हर्क साम्पाङ दार्चुलामा पुल लगाएर आउनुभयो, जनताबाटै उठाएर पैसा उठाएर होइन, उहाँहरू श्रमदान गरेर पुल त्यहाँको समापन गरेर आउनुभयो। त्यहाँका दुई दुईचोटि गएर त्यहाँका बोर्डरका कुराहरू धेरै त्यहाँनिर चाहिँ अनुगमन गरेर पनि आउनुभयो र सरकारलाई पनि सुझाव दिनुभयो। सरकारले गरेको छ, काम गरेको छ, 100 वर्षदेखि बिगारेको देश 100 दिनमा बन्दैन, प्रयास गर्नुभएको छ र हाम्रो पनि सल्लाह सुझाव लिँदै जानुभयो भने अझ छिटो देश विकास हुनेछ भन्नुभएको छ। यो हर्क साम्पाङको कामलाई र हर्क साम्पाङले चाहिँ शुभकामना दिँदै भएर गरेको भनेको यो वक्तव्यलाई चाहिँ कसरी लिनुहुन्छ यहाँलाई?
होइन, उहाँले यो देशको लागि आवश्यक मान्छे हो, आवश्यक नेता हो हर्क साम्पाङजी। र बिचमा अलिकति टकमा उहाँको धेरै कुराहरू अलिक बढी बोल्नेमा अवस्थामै थियो भने अहिले एकदम साइजमा आउनु भएको छ। र हर्क साम्पाङज्यूलाई, मान्यज्यूलाई एउटा चाहिँ अहिलेको अवस्थामा क्युआर पठाइयो, पैसा उठाइयो भनेर, पैसा नउठाइकन पैसा कसैले कसैले जम्मा नगरेर देश विकास हुन्छ?
उठायो,
तर पैसा उठाएर भयो भने उसले त पुल बनायो नि त, अरूले खै बनायो त?
पुल बनायो नि त,
अरूले त पैसा लिएर गोजीमा मात्रै हाल्थे, गोजीमा हालेर खान।
हाल्थे,
उहाँ चाहिँ एउटा देश र जनताको लागि दुःख र सुखमा पुगेर जो राहत दिने हुन्छ नि, बोलिदिँदा, त्यहाँ उभिदिँदा जनतालाई राहत मिल्छ।
बोल्ने उभिदिँदा मिल्छ,
यो जनतालाई राहत मिल्ने कुरामा अब गाली गलौज गरेर त काम छैन, ती पाखण्डीहरूले गर्ने हो, त्यो पुरानो विचार भएकाहरूले गर्ने हुन्, पुरानो सोच भएकाहरू हुन्, अझै भन्नुपर्दा भ्रष्टाचार गर्नेहरूले भन्ने हुन्।
छैन,
त्यो अब उपचार गर्न जान्थ्यो, आफ्नो वरिपरिकाहरूलाई मोटाउने काम गर्थ्यो भने हर्क साम्पाङले दुई चार पैसा उठाएर त्यत्रो पुल बनायो, त्यत्रो पुल बनाएर अहिले उद्घाटन गरिसकेको अवस्थामा तपाईँ हामी खुसी नहुने, हर्क साम्पाङलाई गाली गरेर बस्ने?
जान्थ्यो, गर्थेँ, गरिसकेँ,
जो भन्थ्यो विकासद्रोहीहरूले चाहिँ गाली गर्ने नै हो। अर्थात् पार्टीप्रति भनौँ, आफ्नो पार्टीले मात्रै राम्रो, आफ्नो पार्टीले मात्रै राम्रो काम गर्ने, अरूले चाहिँ राम्रो काम जति गरे पनि नराम्रो भन्ने जुन कन्सेप्ट डेभलप भएको छ त्यो पाखण्डे दिमाग भएकोहरूले चाहिँ भन्ने हो।
राम्रो,
तर हर्क साम्पाङले पैसा उठायो होला, पैसा उठाउनु त झोलुङ्गे पुल बनाउनु त त्यसो हुँदैन होला। सरकारले नदिएपछि उसले व्यक्तिलाई भए पनि देश विदेशमा बसेका नागरिकहरूलाई गुहारेर, कुनै एनजिओलाई गुहारेर उसले पैसा लिएर त्यहाँ उसले के अरे पुल बनाइदियो त कति जनताले राहत महसुस गरिरहेको अवस्था छ भने उसलाई नराम्रो भनेर गाली गलौज गर्न मिल्छ?
राहत पाएर।
त्यो चाहिँ हर्क साम्पाङलाई गाली गर्ने मान्छे चाहिँ विकासद्रोही मान्छे हुन्।
अब यो भन्दै गर्दाखेरि नि पार्टीकै कुरो गर्ने भनेदेखि पनि कुनै पनि पार्टी, नेपालको पार्टी कोहीसँग चन्दा नलिकन चलेको पार्टी कुनै छ होला त?
होइन, चन्दा नउठाइकन कुनै पार्टी, कुनै व्यक्ति, कुनै सङ्घ संस्था परिचालन गर्नै सकिँदैन, यो मिथ्या कुरा हो।
सक्दै सक्दैन।
कुनै मेरै संस्था होस्, जसको संस्था होस्, पार्टी होस्, अब जे जे होस्, कसैले कसैले सहयोग नगरेर चल्दै चल्दैन।
संस्था कसैले सहयोग नगरिकन चल्दै चल्दैन,
कसैले नै आफ्नो घरबार बेचेर आफू बन्दगी बसेर विकास गर्दैन, सेवा पनि गर्दैन।
बस्छ, गर्दैन, सेवा पनि गर्दैन।
सबैले सबै मिलेर सहयोग खुसीले कसैले दान गर्छन् भने त्यसलाई नराम्रो दृष्टिकोणले हेर्नु भएन नि त।
तर यहाँ
फलानाले राम्रो काम गरेको छ, फलानाले म जस्तै रेस्क्यु नेपालले राम्रो काम गर्यो, मान्छे उद्धार गर्यो, दुःख सुखमा पर्नेहरूलाई सबैले विदेशमा अल्पत्र अप्ठ्यारो पर्ने, अङ्गभङ्ग पर्नेहरूलाई चाहिँ उद्धार गर्यो भन्दैमा कसैले दुई चार पैसा दियो भने इन्द्र गोलेले घुस खाएको हुन्छ, भ्रष्टाचार हुन्छ? हो त, त्यो त असभ्य नागरिकले भन्ने कुरा हो, अवसभ्य नागरिकले तोक्ने हो।
भएन त्यो त।
तर घुस खानेले चाहिँ यसरी हेर्ने हो। साँच्चै घुस खानेहरूले अर्कालाई दुःख दिएर, अर्कालाई यातना दिएर, अर्कालाई एकदमै डिप्रेसनमा पारेर जसले फाइदा लिन्छ त्यो भनेको देशद्रोही हो।
नमस्कार दर्शकवृन्दहरूलाई स्वागत छ। आज हामीसँग कुराकानी गर्नको लागि वैदेशिक रोजगार उद्धार नेपालका अध्यक्ष स्पष्ट वक्ता इन्द्रलाल गोलेज्यू हुनुहुन्छ। इन्द्र सर नमस्कार हजुर, व्यस्त हुनुहुन्छ होइन, बिजी हुनुहुन्छ होइन त उद्धार गर्ने क्रममा?
नमस्ते। एकदमै बिजी, एकदमै उद्धारको कार्यमा एकदम व्यस्त छु।
अब सरकारको 100 दिन पुगिसकेको अवस्था छ, तपाईँ सरकारसँगै नजिक जोडेर सरकारले गर्नुपर्ने काम तपाईँ गरिराख्नु भएको अवस्था छ। अहिले अब जान्ने बुझ्ने युवाहरू सरकारमा आउनुभएको अवस्था छ र यो सरकारको यो 100 दिनको उहाँहरूको कार्य समाधान कस्तो लाग्यो र कसरी हेरिराख्नु भएको छ र तपाईँलाई ती सरकारहरूसँग अहिलेको सरकारहरूसँग काम गर्दै गर्दाखेरि सहज अप्ठ्यारो कस्तो भएको छ?
हजुर,
मैले यहीँदेखि सुरु गरेँ हजुर।
होइन, अहिलेको सरकार जो राष्ट्रिय स्वतन्त्र पार्टीका सरकार, सम्माननीय बालेन शाहको सरकार 100 दिन पुगेको एकदमै शुभकामना व्यक्त गर्न चाहन्छु सर्वप्रथम। र एकदम असाध्यै नै कायापाट साँच्चै नै देश र जनताको लागि काम गरिरहनु भएको छ, पूर्ण विश्वास छ। हामी वैदेशिक रोजगार उद्धार नेपाल संस्थाका सपरिवारले उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। 100 दिन पुगेको पावन अवसरमा उहाँले साँच्चै नै देश र जनताको पक्षमा काम गरिरहनु भएको छ। हामीलाई विश्वास छ उहाँहरूले ढुक्कका साथ यो देशलाई कायापाट गराउँछन् र देशलाई समृद्धि र जनतालाई सुखी बनाउनेछ भन्ने हामी पूर्ण विश्वासमा छौँ। र साथै अहिले एउटा साँच्चै नै भन्नुपर्दा मैले यो 10 वर्ष अगाडिदेखि भन्दै आएको एउटा कुरो अहिले भर्खरै सामाजिक सञ्जालमा ल्याउँदैछ। यो कतिसम्म सत्य र तथ्य हो? यदि सत्य हो भने असाध्यै नै सरकारप्रति अझ पुनः फेरि धन्यवाद भन्न चाहन्छु। हाम्रो देशमा रहेका विभिन्न अपराधमा अथवा विभिन्न अभियोगमा परेका व्यक्तिहरूलाई जो अहिले थुप्रै लाखौँको सङ्ख्यामा रहेको छ जेलमा, जसमा जो जेलमा परेको व्यक्तिहरूलाई देश विकासको काममा लगाउने भन्ने कुरा सामाजिक सञ्जालमा हिजो मात्रै मैले सुन्न पाएँ। यो जति असाध्य र उच्च र कसैको बुद्धि विवेक अहिलेसम्म आएको थियो भने साँच्चा थिएन भने अहिले चाहिँ हाम्रो सम्माननीय बालेन शाह र गृहमन्त्री माननीय गृहमन्त्री सुदन गुरुङलाई यो जस्तो साँच्ची नै संवेदनशील कुरो, यो जति नै उच्च कुरो, यो जति देश र जनताको पक्षमा अरू केही पनि हुन सक्दैन। पुनः फेरि धन्यवाद भन्न चाहन्छु। यो के अरे अभियोग लागेकोहरूलाई सम्मानित अदालतबाट समय अवधि तोकिसकेका अथवा किनारा लागेका मुद्दाहरूलाई जो थुनिराखेर जनताको पसिनाबाट उठेको करहरूबाट पालिरहेको अवस्था थियो भने अहिले साँच्चै नै देश अहिलेको सरकारले, अहिलेको जुन जेनजी सरकारले अर्थात् अहिलेका बालेन सरकारले अथवा रवि सरकारले जो गरिरहेछ यो कदम, यो कदम जति राम्रो साँच्चै यो जति उच्च काम त अहिलेसम्म कुनै कसैले सोचेको पनि थिएन। र मैले चाहिँ भनेको छु 10 वर्ष अगाडिदेखि ज्वाइँ पालेको जस्तो राखेर हुँदैन, देश र जनताको विकासको काम गर्नुपर्छ। जस्तै हाम्रो मित्र राष्ट्र चाइनामा यस्तै काम गर्छ र यत्रो विकास हुन्छ। अब हामीले कुनै पनि मान्छेहरू हायर गर्नु परेन लेबरहरू, किनभने ती बसेका साथीहरूबाट नै जेल तोकेर बसेका साथीहरू जेलरहरूबाट नै यो देशको मुहान फेर्नेछ, विकास हुनेछ। र यो कदमलाई चाहिँ फेरि म बालेन सरकारलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई, अहिलेको सरकारलाई, रवि सरकारलाई म धन्यवाद भन्न चाहन्छु।
अब तपाईँले सरकारलाई त धन्यवाद दिनुभयो, यो अब 100 दिनको यो हनीमुन पिरियड पनि पार भयो, त्यसको लागि पनि तपाईँले शुभकामना दिनुभयो होइन, आशा छ, खुसी लाग्यो, भरोसा छ पनि भन्नुभयो।
हजुर हजुर, भरोसा छ। हजुर,
तर अब 100 दिनको 100 कार्यसूची उहाँहरूले निकाल्नु भएको थियो, कुन कुन काममा चाहिँ चित्त बुझ्यो यहाँलाई? यहाँले भने जस्तो काम सरकारले गर्यो कि गरेन, अझ भने भन्दा बढी गर्यो कि, अथवा भने जस्तो भएन कि, सबै नयाँ नयाँ हुनुहुन्छ, कतिपयले भन्छन् अपरिपक्वता हुन पनि हो, उमेरले पनि अलिकति अम्याचुरड हुनुहुन्छ होइन। तपाईँलाई चाहिँ यो कामले चाहिँ कतिको चित्त बुझ्यो र कुन कुन काममा चाहिँ चित्त बुझ्यो, बुँदागत रूपमा भनिदिनुहोस् न। 100 दिनको 100
होइन, अहिलेसम्म चित्त नबुझ्ने भन्ने कामै छैन। अहिलेको सरकारले 100 दिनको अवधि पार गरिसकेको अवस्थामा साँच्चै नै भन्नुपर्दा नराम्रो काम भन्ने कुनै पनि भएको छैन, मेरो नजरले भेटेको पनि छैन।
भएको छैन भनेपछि नराम्रो काम भएको छैन।
नराम्रो काम भएकै छैन, सबै सबै राम्रो काम देश र जनताको पक्षमा काम गर्नुभएको छ। अलिकति अस्ति एउटा नेपालले पनि भूमि मिचेको छ है भारतको भन्ने कुरोमा थोरै विवाद आएको थियो, त्यसको बारेमा पनि अलिकति मैले योभन्दा अगाडि तपाईँकै मिडियाबाट केही बोलेको पनि थिएँ र त्यसमा चाहिँ नराम्रो हो कि भन्ने एउटा त्यहाँ पनि मेरो एउटा नजर पुगेको थियो भने करिब करिब त्यो पनि यथार्थ कुराहरू आएको छ।
बोलीमा हो
अहिले त्यो अनुसन्धानको विषय रहेको छ। हामीले सबैले बुझेर हेरेर देखेर अध्ययन गरेर भन्दा राम्रो। केही जग्गाहरू मिचेको त खेती गरेको चाहिँ हो, सिमाना चाहिँ सारेको र सिमाना मिचेको भन्ने कुरो चाहिँ यो त्यति मलाई चित्त बुझेको थिएन, अहिले पनि बुझेको होइन।
हो
त्यो कुरा चाहिँ नेपालीले भारतको चाहिँ पिलर सारेको भूमि मिचेको भन्ने कुरो चाहिँ यो पटक्कै होइन।
होइन
र भारतको भूमिमा चाहिँ खेतीपाती गरेर परम्परा कालदेखि नै उहाँहरूले चाहिँ त्यहाँको चाहिँ उब्जाउ गरेर खाइरहेको चाहिँ कुनै पनि सिमाना मिचेको भनिँदैन।
त्यो जो
उहाँहरूको भारतको भूमि भए पनि खेतीपाती गरेर नेपालीहरूले खाइरहेको कुरा चाहिँ हो। त्यसैले चाहिँ सिमाना मिचेको भन्न चाहिँ मिल्दैन जस्तो मलाई लाग्छ।
त्यसलाई चाहिँ त्यो बनाउनु। अब तपाईँले भन्नुभयो सबै खुसी छ, तर कतिपय अब विज्ञ व्यक्तिहरू अथवा कतिपय राजनीतिज्ञहरू धेरैले अब धेरै प्रकारको आफ्नो आफ्नो इच्छा अनुसार हुन्छ। अब पार्टीको कुरा गर्ने भने त एउटा पार्टीले अर्को पार्टीलाई नराम्रो भन्ने त त्यो प्रथा नै हो होइन, प्रथा नै हो। त्यति मात्रै भन्दै गर्दाखेरि पनि पार्टीकै कुरो गर्दाखेरि पनि हर्क साम्पाङले अहिले पछिल्लो समयमा सदनमा गएर सरकारको विरोधै मात्रै गर्यो भन्थे होइन। काङ्ग्रेसले त झन् सर अब काङ्ग्रेसको कुरा गर्ने भने गगन थापाको कुरा गर्ने भने योभन्दा पहिल्यै पनि रवि लामिछानेलाई जेल हाल्न र मुद्दा हाल्नमा सबैभन्दा ठुलो हात कसको छ भन्दाखेरि गगन थापाको, जो कोहीले भन्छन्।
उहाँले पनि एकदम राम्रो सकारात्मक कामको लागि राम्रो भएको छ, राम्रो गरेको छ भनेर चाहिँ उहाँले शुभकामना दिनुभयो भनेदेखि हर्क साम्पाङले पनि राम्रो छ भनेर शुभकामना दिनुभयो। तर कतिपयले भन्नुहुन्छ एउटै काम चाहिँ भनेको अहिले सरकारले एउटा पनि राम्रो काम गरेन, काम भनेको केही नै राम्रो गरेको छैन भन्नुहुन्छ। अब तपाईँले सबै राम्रै राम्रो भन्नुभयो।
यस्तो छ, यसमा यसको चाहिँ प्रश्नको लागि धन्यवाद। यसमा खाइपिआएको हिजोका खाइपिआएको आफ्नो वर्चस्व कायम गरेर यो देशै चाहिँ मेरो आमाले दाइजो लिएको मेरो बाउको अंश हो भन्ने किसिमले जसले मोटाएको थियो, देश र जनतालाई ठगेर खाएको थियो, तीका नजरमा यसलाई टिक्का टिप्पणी नगरौँ, ती व्यक्तिहरूले विरोध गर्ने त भइहाल्यो।
काम गरेको भइहाल्यो।
तर म भन्छु काङ्ग्रेसको कुरा गर्नुभयो, एमाले माओवादीको कुरा गर्नुभयो, तर सबै पार्टीको तपाईँले कुरा गर्दाखेरि त्यहाँ पार्टीभित्र पनि के का राम्रा काम गरेको छन्।
सबै पार्टी पुरा छन्, एमाले व्यक्ति धेरै राम्रो छन्,
काङ्ग्रेसले, एमाले, माओवादीले देश र पक्षमा काम गरेको छ, तर राम्रो काम गरेको बदला नराम्रो काम चाहिँ बहुमत भएको कारणले मात्रै विवादमा आएको, कुरा काट्ने काम भएको छ। तर मैले पहिल्यैदेखि भन्दै आएको हो, राम्रो कामलाई राम्रो भन्नुपर्छ, नराम्रो काम नराम्रो भन्दा कुनै पनि पार्टीगत एउटा पूर्वग्राही रहेर नरहेर नराखेर साँच्चैले मूल्याङ्कन गर्नुभयो भने पहिलेका सरकारहरूभन्दा अहिलेको सरकार, अहिलेको नयाँ सरकार, यो युवकको सरकार, यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले नराम्रो काम गरेको छ भन्ने कुरो त मैले अहिलेसम्म काहीँ भेटेको पनि छैन है।
पर्छ,
भेट्न पनि नपरोस्, राम्रै गरोस्।
राम्रै गरोस्।
अझ पनि म त यो अहिलेको सरकारलाई, अहिले सम्माननीय प्रधानमन्त्रीज्यूलाई, अहिलेका गृहमन्त्रीज्यूलाई, अहिलेका श्रम मन्त्रीज्यूलाई, अहिले परराष्ट्र मन्त्रीज्यूलाई त म त मुरी मुरी धन्यवाद नै भन्छु। र हामी पनि सरकारसँग जोडेर सरकारसँग सहजीकरण, समन्वयन, कार्य एकता गरेर साँच्चै यो देशलाई, यो सरकारलाई सफल बनाउनलाई हामी तयारी छौँ, एकदमै आतुरी छौँ। हामी 24 घन्टा खटेर वैदेशिक रोजगारका टिमले, रेस्क्यु टिमले हामी चाहिँ उहाँहरूलाई सफल बनाउनको लागि हामी एकदमै एकदमै उहाँहरूको समर्थनमा लाग्नेछु। अब कहिलेकाहीँ कुनै कुरामा, सानतिनो कुरामा, बोलीमा टङसिलिप हुनसक्छ कसैको, त्यसलाई चाहिँ अलिकति हेर्दाखेरि पूर्वग्राही रूपले नहेरिकन सुधार्नुपर्छ भन्ने रूपमा हेर्नुपर्छ, सुझावको रूपमा दिनुपर्छ। यहाँ त यस्तै गर्यो, नचाहिँदै कुरामा चाहिँ टिक्का टिप्पणी गर्ने, पार्टीगत रूपमा एउटा पार्टीको विपरीत पार्टी भयो भने क्रिटिसाइज गर्नै पर्ने, गाली गलौज गर्नै पर्ने, आफूले चाहिँ गरेको चाहिँ नदेख्ने, अर्काले गल्ती गरेको चाहिँ देखिरहने, यो परम्परा संस्कृतिको चाहिँ विकास भएको छ।
पर्ने नदेख्ने
योभन्दा अगाडिका सरकारबाट भएको पनि हो र यो सरकारको भन्दा अगाडिको सरकारमा त राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले हाम्रो सभापतिज्यू पनि गृहमन्त्री भएकै हो। त्यसमा सफल असफल आफ्नो ठाउँमा भए, त्यो बेलामा नेतृत्व अरूकै थियो भने अहिले नेतृत्व आफ्नै छ, त्यही पनि करिब करिब 2/3 बहुमतको सरकार।
भए त्यो आफ्नै छ,
तर यो सरकारले देशलाई साँच्चै नै नेपाललाई, देशलाई समृद्धि बनाउने, जनतालाई धनी बनाउने हो भने साँच्चै यो सरकारले गर्न सकिन्छ र सुरुवात भएको छ।
गर्न सकिन्छ।
अब भर्खर 90 दिन, के अरे सरी 100 दिन भएको अवस्थामा कायापलट भएको छ, यतिको नगरेको होइन।
अब त
यत्रो भ्रष्टाचारहरू, मै हुँ भन्नेहरूलाई, देश लुटेर खानेहरूलाई, देश र जनताको नाममा लुटेर खानेहरूलाई, अनियमितता गर्ने, कानुन आफै मिच्ने, आफै कानुन बनाउनेहरूलाई चाहिँ ताहा लगाएको छ।
खानेहरूलाई
ताहा अझै लगाउनुपर्छ, अझै पुगेको छैन। त्यस्तो देशद्रोहीको मान्छे नभएको होइन, यो देशमा छ, हरेक प्रशासन, हरेक क्षेत्रमा, हरेक विभागमा छ। भनेपछि अब यस्तो अहिले कायापलटै भनौँ न, 90 दिनभित्रमा, 100 दिनभित्रमा यत्रो काम गरेको सरकारलाई, देश र जनताको पक्षमा वाह वाह भएको सरकारलाई देश विदेशमा एउटा कुरो चाहिँ बाँकी छ है अहिले सरकारलाई। अब रोजगारीको कुरा आउँछ। विदेशमा चाहिँ युवाहरू नपठाउने, आफ्नै देशमा रोजगारी दिन सक्यो भने, अझ विदेशमा गएर अल्पत्र अप्ठ्यारो पर्नेहरूलाई राहत दिलाउन सक्यो भने, विदेशबाट फर्काएर ल्याउनेहरूलाई यही देशमा केही राहत र केही पैसा ऋण दिएर चाहिँ उनीहरूलाई व्यवसाय गरेर खान बाँच्ने भयो भने यो सरकार त भगवानै हुन्छ नि, पशुपतिनाथै हुन्छ, भगवान् बुद्धै हुन्छ, बुद्धको सिद्धान्तै हुन्छ।
सक्यो भने सिद्धान्त। अब यो भन्दै गर्दाखेरि जस्तै अब चन्दाको कुरा गर्ने भनेदेखि हर्क साम्पाङले चन्दा उठाउनु भएको छ र धेरैले चन्दा उठायो, चन्दाको धन्दा गर्यो, क्युआर पार्टी, यो पार्टी, त्यो पार्टी विभिन्न भने यी भन्ने व्यक्तिहरू पनि फेरि हिजो सरकारको उच्च ओहदामा बसेका व्यक्तिहरूले अहिले चाहिँ उहाँहरूले चाहिँ अझ तीव्र रूपमा हर्क साम्पाङको
आफूले खाना नपाएर, सुन्नुहोस् छोटकरीमा तपाईँको आशय मैले बुझेँ, आफू खाना नपाएर भुकेको, आफू खाना नपाउने अर्कालाई भुक्ने, यस्ता प्रविधिले देश विकास हुँदैन। गर्नेलाई प्रोत्साहन दिने, उत्साह उमङ्ग दिने,
प्रोत्साहन दिने,
अब उल्टो यहाँ त राम्रो काम गर्ने पुल बनाइदिने मान्छेलाई त गाली गलौज गरिदिने, देश विकास गर्ने बाटो पिच गर्नेलाई गाली गर्ने, स्कुल हस्पिटल स्वास्थ्य चौकी बनाइदिनेलाई चाहिँ गाली गर्ने यो परम्परा, यो चाहिँ एकदमै गलत परम्परा हो।
गाली गर्छ, गर्दैन, गाली गर्ने,
यो सबै सुध्रिनुपर्छ, सबै नेताले यो कुरा बुझ्नुपर्छ। त्यस कारणले यस्ता राम्रो कुरालाई, किनभने आफ्नो बाउले पनि नराम्रो काम गर्यो यो नराम्रो छ भन्न सक्नु पर्यो, त्यो क्षमता राख्नु पर्यो।
सक्नु पर्यो,
यो देश चलाउने, पार्टी चलाउने हरेक। तर अघि तपाईँले आर्थिक कुरा, कुन चाहिँ पार्टीले, कुन चाहिँ व्यक्तिले, कुन चाहिँ मान्छेले चाहिँ सङ्घ संस्था चलाउँदा, पार्टी चलाउँदा के अरे आर्थिक सहयोग नलिने को छ? कसले चलाएको छ? कसै घर बेचेर चलाएको देख्नु भएको छ तपाईँले?
चलाएको छैन।
कहाँबाट पैसा ल्याएर आफ्नो गोरु भैँसी बेचेर चाहिँ पार्टीलाई पैसा हालेर चलाएको हो?
मैले के गर्दा कुरो गर्दाखेरि त्यो कुरो गर्ने भनेदेखि आफ्नो घर पैसाको कुरो गर्ने भनेदेखि अब हिजो जस्तो मात्रै
तर नेताहरूले त के भयो, झन् उल्टो घर बनायो, घर नहुनेले घर बनायो, गाडी नहुनेले गाडी किन्यो, अथाह पैसाहरू विदेशमा लगेर राख्यो, त्यो जनताको पैसा होइन हो।
घर बनायो राख्यो,
यस्तालाई चाहिँ अहिलेको सरकारले, अहिले सम्माननीय प्रधानमन्त्रीज्यू अथवा अहिलेको माननीय गृहमन्त्री सुदन गुरुङले करब झरब बनाउँछ। ढिलै भए पनि यस्ता व्यक्तिहरू कानुनी कटाबारमा पुग्नै पर्छ, करब झरब भएर जेल हाल्नै पर्छ, तबसम्म हुँदैन।
हाल्नै पर्छ।
अर्को सम्पत्ति सुदृढीकरण अहिले एकदम स्ट्रङ छ। अब यो राम्रो सबैजनाको राम्रो भित्रभित्र गाउँ गाउँ बस्ती बस्ती पसेर सबैको चाहिँ यो मान्छेको हिजोको हैसियत के थियो, अहिलेको हैसियत के भयो र दुःख गरेर कमाउने, श्रम गरेर कमाउनेलाई प्रोत्साहन दिने र कुनै पनि निकायमा, पुलिस प्रशासनमा होस्, सेनामा होस्, ब्युरोक्रेसीमा होस् अथवा नेता बन्होस्, जोसुकै जुनसुकै सामाजिक क्षेत्रमा जहाँ लागे पनि उसले बनाएको सम्पत्तिको सबैको जाँचबुझ गर्नैपर्छ, छानबिन गर्नैपर्छ।
नेता
यदि त्यसरी छानबिन गर्यो भने यो देशमा ब्युरोक्रेसीमा होस्, नेता होस्, पुलिस प्रशासन होस्, अझ पुलिस प्रशासनमा बढी छ यसमा है, सबैको चाहिँ राष्ट्रियकरण गर्यो भने यो देशलाई 10 वर्षलाई त्यो यही सम्पत्ति यहीँ छ, हामीसँग छ। अब हामी भन्नुपर्दा ल धनी देशको गरिब, गरिब देशको धनी मान्छे भनिसकेका छ।
ए भनेपछि धनी मान्छे
यो बडो अनौठो छ, संवेदनशील छ यो शब्द, गरिब देशको धनी मान्छे, किन देश लुटेपछि त व्यक्ति धनी भयो।
धनी मान्छे धनी भयो।
खोइ अब हेर्नुहोस् न, सामान्य कुरा ढङ्गले हेर्नुहोस् न, एउटा उदाहरण लिउँ न, एउटा जर्नेलको घर, एउटा पुलिसको इन्सपेक्टरको घर, अब जागिर खाएको के अरे 20-25 वर्ष हुन्छ, काठमाडौँ 3-4 वटा घर कहाँबाट आयो?
अब त्यही कुरा गर्ने भयो, त्यही कुरा गर्ने भयो, त्यही कुरा।
कति सजिलो छ हेर्नुहोस् त, छानबिन गर्न कति सजिलो छ। म देखाइदिन्छु कुन चाहिँ पुलिसको, कुन चाहिँ सेनाको, कुन चाहिँ ब्युरोक्रेसीको, कुन चाहिँ नेताको घर देखाउनु पर्यो। ल सरकारले चाह्यो भने इन्द्र गोलेलाई अराउनुहोस्, म मर्न तयारी छु, त्यस्तो व्यक्तिहरूको घर एक एक घरमा उभाउन सक्छु। तर हिजो म साँच्चै नै कुरा गरौँ त, मैले अहिले 65 वर्ष भयो, कुनै बेलामा मैले राजनीति गरेँ, म टिचर पनि हुँ, मैले 10 रुपियाँ दिने मान्छेको अहिले घरमा 3-4 वटा घर छ काठमाडौँ, तर उसको के पेसा?
हिजो कस्ता थिए र आज कस्ता भए। गर्छ
सामाजिक कार्यकर्ता रे, अनि उहाँ के नेता रे, काङ्ग्रेसको रे, एमालेको रे, माओवादीको रे, पेसा व्यापार बिजनेस केही छैन, जागिर पेन्सन केही पनि छैन उहाँको।
कार्यकर्ता नेता, पेसा केही छैन, व्यवसाय केही छैन, पेसा जागिर भनेको राजनीति, पेसा राजनीति, पेसा व्यवसाय भनेको राजनीति।
3-4 वटा घर चाहिँ कहाँबाट आयो त? जसमा हो एक्ज्याक्टली तपाईँले एकदम राम्रो कुरो, अहिलेको राजनीतिक देश चलाउने भनेको व्यवसायको रूपमा, जागिरको रूपमा लिइदियो।
जागिर
ती व्यक्तिहरूलाई खराब झरब बनाउँछ, तपाईँले कहाँको बेकारमा विदेशमा ऋण किन लिने, सबै विदेशको ऋण तिर्न पुग्छ।
पुग्छ। अब यसमा नि मैले
यो कुरा चाहिँ अहिलेका हामीले सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यूलाई र अहिलेको माननीय गृहमन्त्रीज्यूलाई म आह्वान र अनुरोध गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, यस्ता मान्छेलाई हजुरहरूले चाह्यो भने मलाई पनि बोलाइदिनुहोस्, म यो देशको लागि किन म मर्न नपरोस्, एक थोपा रगत हुन्जेलसम्म म लड्नेछु, तपाईँलाई साथ दिनेछु। र यो जबसम्म यो देशको नाम के अरे देश चलाउनेको नाममा, सुशासन गर्नेको नाममा, देश समृद्धि बनाउँछु भनेर भाषण गरेर रासन नदिनेको नाममा भनिदिनुहोस् त, एक एक समातेर सबैको सम्पत्ति सुदृढीकरण गरेर सबैको सम्पत्तिलाई चाहिँ मूल्याङ्कन गरेर यो राष्ट्रियकरण गर्नुहोस् त, 10 वर्षलाई पुग्छ।
अब यो भन्दै गर्दाखेरि नि हिजोको नेताहरू एउटा भन्छन्, अब हजुरले त देख्नै भएको हो होइन, हामीले सुनिन्छ।
बिल्कुल बिल्कुल।
अब एउटा भुक्के चप्पल लाएर अहिले कुनै चिया पसलमा बस्यो भने 2 रुपियाँ चिया खाने पैसा पनि नहुने व्यक्तिहरू अहिलेको 25-30 वर्षमा करोडौँ अरबौँको चाहिँ उहाँहरूको सम्पत्ति हिजो नभएर आज टन्नै भए, नभएकाहरूको आज भए। र आजका नेताहरू जुन अहिले आकाश नेताहरू आउनुभएको छ, जति सांसदहरू आउनुभएको छ, मन्त्रीहरू हुनुहुन्छ, उहाँहरू 25-30 वर्ष 30-35 वर्षमा करोडौँ कपार उहाँहरूको सम्पत्ति एक चाहिँ सार्वजनिक गर्दाखेरि होइन, गर्दा गर्दाखेरि देखिएको सयौँ सयौँ तोला सुन, करोडौँ करोडौँ ब्याङ्क ब्यालेन्स, भएको व्यक्तिहरू अहिले आउँदाखेरि के भन्छन्, यिनीहरूको सम्पत्ति कहाँदेखि आयो, हिजोको नेताहरू हिजो भुके चप्पल लाएर आएर अरबौँ यहाँनिर चाहिँ महलहरू जोड्ने, सम्पत्ति जोड्नेहरू, उहाँले भन्नुहुन्छ यत्रो पैसा यिनीहरूले कहाँदेखि आयो, के गर्यो भन्छन्। अब हिजोकोले राजनीतिमा आएर कमाए, आजकोले कमाएर राजनीति गर्न आए, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? फेरि उहाँहरूलाई पनि हिजो आज कमाएर आफूलाई पुग्दो बनाएर राजनीति गर्न आएको माथि एकदम ठुलो यहाँ त टिका टिप्पणी आरोप प्रत्यारोप लगाइरहेको छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
होइन, यस्तो छ, होइन, यसमा चाहिँ यस्तो छ, सरल भाषाले एकदम छोटकरीमा भन्नुपर्दा देश र जनताको नाममा लुट्नेहरूले खाए, जो मन्त्री बने, जो सांसद बने र विभिन्न निकायमा राजनीतिक नियुक्ति लिनेहरूले देशलाई माग्ने भाँडो बनाए, जनतालाई माग्ने भाँडो बनाए, देश लुट्यो।
बनाए बनाए लुट्यो।
योभन्दा बढी भन्नु हुँदैन, योभन्दा भनी भनेर काम छैन। तपाईँले भन्यो नि भुक्के चप्पल, हात्ती छाप चप्पल पड्काउँदै आउने काठमाडौँ नेताको नाममा आउने मान्छेहरूको यसको कतिवटा घर भयो, कहाँबाट आयो त्यो त न जागिर छ, अघि भने नि, न जागिर छ, न पेसा छ, न व्यवसाय छ, न पेन्सन नै छ, न देशलाई जनतालाई।
सबैले त्यही भन्छन्। पेसा छ, व्यवसाय छ,
अनि एउटा नेता हुँ भनेर आउनेहरूको काठमाडौँ भित्रिनेहरूको अहिले 3-4वटा घर छ, कहाँबाट आयो?
घर छ,
तर एउटा कुरो चाहिँ सामान्य कुरामा के हुनु भने चाहिँ देश र जनताको सेवा गर्ने मान्छेलाई एउटा घर, एउटा गाडी, 8-10 लाख पैसा चाहिँ हुनुपर्छ।
हुनु पऱ्यो।
त्यो भएको कुरालाई हामीले यसलाई ठुलो कुरा नराम्रो, यो भ्रष्टाचारी हो, यसले लुटेरै खायो भन्ने होला।
नराम्रो सोच्नु हुँदैन, नेगेटिभ सोच्नु हुँदैन।
अथाह पैसा हेर्नुहोस् त, तपाईँले सुन्नुहोस् त, त्यो शेरबहादुर देउबाजीको हेर्नु पैसाको गोदामका गोदाम, गोदामका गोदाम सुन कहाँबाट आयो त?
गोदाम गोदाम पैसा चल्यो भनिरहेको छ, ल हेर्नु त, खरदेखि बुर्रु पैसा उडाए।
सबै जनतालाई त्यो जनताको रगत हो, त्यो जनताको पसिना हो। तर एक दिन त अब कारवाही हुन्छ नि, एक दिन त एक दिन सजायमा आउँदो रहेछ नि।
हुन्छ,
साँच्चै नै यो देश पशुपतिको देश हो, बुद्धको देश हो। न्याय र अन्याय बुद्धको आँखाले हेर्छ भनेको जस्तै हेरिरहेको छ।
हेर्छ,
मलाई अहिले चाहिँ के विश्वास लाग्छ भने अहिलेको सरकारले आफ्नै पार्टीका नेतालाई, आफ्नै पार्टीका सांसदहरूलाई गलत गर्नेलाई छोडेको छैन।
छोडेको छैन।
सुदन गुरुङले अरूलाई छोड्ला नि त?
अब के लाग्छ, त्यो अब पछिल्लो कुरा गरियो, अब अहिलेको नेताहरू, अहिलेको जुन सदनमा आउनुभएको छ, अहिलेको पछिल्लो समयको नयाँ धारका राजनीति गर्नका लागि युवाहरू आउनुभएको छ, उहाँहरू चाहिँ पैसा कमाएर, उहाँ आफू आफैले भन्नुहुन्छ पैसा कमाएर हामीले हाम्रो लागि पुग्दो बनाएर आएको भन्नुभएको छ। उहाँले सम्पत्ति जुन मन्त्री भइसकेपछि, प्रधानमन्त्री भइसकेपछि उहाँले आफ्नो सम्पत्ति सार्वजनिक गर्दाखेरि पनि छक्क तिन छक्क पर्ने नपत्याउँदो तरिकाले गर्नुभयो।
होइन होइन होइन, त्यो कुरामा होइन होइन
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? अब हिजोकोले मैले भने नि अघि, हिजोकोले आएर कमाए, अहिलेकोले कमाएर आए, यसमा पनि हिजोकोहरूले यो पैसा कहाँदेखि आयो के गरे भनिराख्नु भएको छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
होइन, यस्तो छ क्या हो, सबभन्दा नमिल्दो कुरा यहाँनिर छ क्या, आश्चर्यजनक शङ्का लाग्ने कुराहरू हो, भन्नु पऱ्यो नि सत्य कुरा त।
हो,
अहिलेका चाहिँ नयाँ युवाहरूको पनि सम्पत्ति विवरणहरू त अस्ति पेस गरे, कति पेस गरे, कति सत्य थियो, कति तथ्य थियो त्यो त थाहा भएन, हामीले जान्ने कुरा पनि होइन, सम्बन्धित निकायले अनुसन्धान गर्ने विषय हो।
पेस गरे, थाहा भएन, हो,
तर यति तोला सुन, यति किलो सुन, यति किलो चाँदी, यस्तो गाडी भन्दाखेरि जनतालाई शङ्का चाहिँ लागेको छ, कहाँबाट लाग्यो?
शङ्का लाग्यो।
अघि तपाईँले एउटा शब्द बोल्नु नि, पुरानोले देश लुटेर खाए, अहिले नयाँको चाहिँ कमाए भनेपछि अहिलेका केही भनौँ भने सङ्ख्यामा धेर छैन, एकदम थोरै सङ्ख्यामा भएकोहरूले चाहिँ त्यो पैसा कहाँबाट आयो त, कसरी कमायो त?
पहिला आएर राजनीतिमा आएर कमाए, धेर छैन।
त्यो त सम्बन्धित निकायले साँच्चै नै अनुसन्धान त गर्नै पर्यो। तर यसमा चाहिँ दुई चारवटा कुरामा ठ्याक्कै भनिरहनुभन्दा आशंकाको कुराहरू चाहिँ त्यत्रो सुनहरू होइन, कसै व्यवसाय त्यति ठुलो व्यवसाय गरेको, त्यति चाहिँ लगानी गरेको त देखिँदैन। तर अहिलेको देखाउँदाखेरि जनतालाई यो आशंका लाग्छ, यो कहाँबाट आयो प्रश्न गर्नु स्वाभाविक हो। तपाईँले भन्यो 101 छ, गाडी छ, 200 तोला सुन, 90 तोला सुन, 100 तोला सुन, करोडौँको गाडी कहाँबाट आयो?
100 तोला, 150, 200 तोला, करोडौँको गाडी छ, करोडौँको ब्याङ्क ब्यालेन्स।
यो त खोज्नुपर्छ, यो आफैले पनि जान्नुपर्छ। त्यो शक्तिमा भएको मान्छेले छ भने त्यो पारदर्शिता गर्नुपर्छ होइन, उसले कसरी कमायो त? अब त्यत्रो त्यत्रो किलो, 10 किलो, 5 किलो, 2 kilo, 3 kilo, 1 kilo सुन ल्याउनलाई त राम्रो काम त पक्कै गरेन होला, शङ्का गर्न पाइयो नि, शङ्का गर्न पाइयो कि पाएन?
शङ्का पायो पायो।
तर केही व्यक्ति मात्र है, नत्र भने अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा भएका मान्यज्यूहरू त्यति आर्थिक स्थितिमा मजबुत हुनुहुन्न है। युवाहरू छ, पढे लेखा छ, व्यवसाय गर्नु पाएको छैन होइन, व्यवसाय गरेर कमाउनु पाएको पनि छैन।
हो हो, छैन,
अहिले एकैचोटि राजनीतिमा होम्यो भन्दाखेरि त उहाँलाई त देश विकास गर्नलाई त चिन्ता त भएर नै आउनु भएको होला।
आउनुभएको
कमाउन गयो भने त भोलि त्यो त आफूमा पनि पत्ता साफ हुन्छ, त्यसमा दुई मात्रै भएन।
दुई मात्रै भएन।
तर दुई चारजना अहिलेका नेताहरू, अहिलेका मन्त्रीज्यूप्रति देखेर जनताको आशंका चाहिँ छ। अब मैले भन्नै पर्दैन, यत्रो तोलो सुन कहाँबाट आयो, हिजो के गरेको थियो त्यसले? लुकुर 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 त्यो पनि एउटा जुत्ता लाएर दौडेर हिँडिरहन्थ्यो, यता ग्याङ गर्थ्यो उता ग्याङ गर्थ्यो, उस्तो गर्थ्यो उस्तो गरेर हिँड्यो भन्ने कुरा काटिएको छ नि। कति कुरो त्यसमा सत्य पनि छ। अब यो कहाँबाट आयो भन्ने कुरो त अब देखाउलान्, त्यो समयले ल्याउँछ। यदि आफूलाई चाहिँ एउटा भनिन्छ नि, कथा छ नि, आफ्नो आङमा चाहिँ हात्ती हिँडेको नदेख्ने, अर्काको हाम्रो जुम्रो हिँडेको देखिन्छ भनेपछि सधैँ काया सधैँ यो के अरे पार्टी नै रहन्छ, यही व्यक्तिले देश चलाउँछ भन्ने छैन नि त।
नदेख्ने, जुम्रेको देख्ने छैन।
भोलि त अर्को आयो भने त्यसलाई पनि त्यही नै गर्छ।
भोलि
यो कहाँबाट आयो भने प्रश्न गर्छ। अहिले त आफूले आफूलाई प्रश्न गर्ने, पहिले त आफूले आफूलाई प्रश्न गर्नु पर्यो, म को हुँ भनेर।
भोलि अर्को पार्टी आएर चाहिँ सत्तामा जाँदाखेरि
अहिले त्यसमा पनि अभियान चाहिँ ल्याउनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले, सभापति रविजीले यो गर्छ जस्तो मलाई लाग्छ।
अब यसमा अब शेरबहादुर देउवाको कुरा गरौँ। शेरबहादुर देउवालाई त योभन्दा पहिले पनि इन्टरपोल लगाएर चाहिँ पक्रेर ल्याउने भन्ने कुरो भएको थियो। त्यहाँ विभिन्न त्यहाँनिर चाहिँ कानुनी उसमा चाहिँ प्रक्रिया नपुगेको कारणले गर्दाखेरि इन्टरपोलले त्यो ऊ चाहिँ मुद्दा चाहिँ लिएन भन्ने फर्काइदियो भनेर आएको छ। त्यस पछाडि फेरि सम्पत्ति शुद्धिकरणको लागि चाहिँ उहाँहरूलाई चाहिँ ल यति समयसम्म चाहिँ आएर तपाईँहरूले चाहिँ यहाँनिर चाहिँ स्पष्टीकरण दिनु पर्यो, बयान दिनु पर्यो भन्ने कुरो थियो। अब त्यो त्यत्तिकै छ। त्यत्तिकै हुँदाहुँदै मात्रै पनि मङ्गलबारको दिन मात्रै जो शेरबहादुरको छोरा जयवीर देउवालाई पनि 7 दिनभित्रको अल्टिमेट दिएको छ। उहाँको घरमा चाहिँ लगेर पम्पलेट टाँसिएको अवस्था छ। तपाईँ 7 दिनभित्रमा तपाईँ आएर चाहिँ तपाईँको सम्पत्ति शुद्धिकरणले चाहिँ तपाईँको आएर चाहिँ तपाईँले यो सम्पत्तिको विषयमा एउटा बयान दिनुहोस्, स्पष्टीकरण दिनुहोस्, होइन भनेदेखि 7 दिनभित्रमा आउनु भएन भनेदेखि कानुनी कारवाही गरेर कानुनी कारवाहीद्वारा हामी चाहिँ तपाईँलाई कारवाही गर्न तयार छौँ, मुद्दा चलाउँछौँ भनेर एउटा सूचना टाँसिसकेको अवस्था छ। विभिन्न मिडियामा पनि आइसकेको छ मङ्गलबारको दिन। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
होइन, यसमा ठुलो माछा र सानो माछाको कुरा आयो के, तपाईँले स्मरण गराइहाल्नुभयो मलाई। ठुलो माछालाई सानो माछाले समात्छु भन्दा गाह्रो रहेछ।
11
अहिलेको माछा ठुलै माछा हो, प्रतिस्पर्धाको माछा हो।
हो हो
यो ठुलै माछा आफू सराको माछा पछार्नुपर्छ। यदि शेरबहादुर देउवाकै कुरा गर्नुपर्दा, अब शेरबहादुर देउवाकै छोराको कुरा गर्नुपर्दा, यदि लोकल मान्छे अलिक कमजोरी मान्छे हो भए उत्तिकै करप झरप गरेर यतिखेर जेलमै सडाइसक्थ्यो।
कुरा गर्नुपर्दा सडाइसक्थ्यो।
तर यिनलाई पनि अलिकति कमजोरीपना मैले फिलिङ गरेको छु अहिलेको सरकारले पनि यो कुरामा चाहिँ है, यो चाहिँ कुरामा शेरबहादुर देउवालाई इन्टरपोल लगाइसक्यो, सबैलाई इन्टरपोल लगाइसक्यो।
लगाइसक्यो।
अर्को विडम्बना त के छ झन्, अर्को विडम्बना अहिले सभापतिज्यूलाई नै म अनुरोध गर्छु, निवेदन गर्न चाहन्छु।
हजुर
गृहमन्त्री हुनुभयो रविजी, योभन्दा अगाडिको सरकारमा, पुरानो सरकारमा उहाँले के खोक्नु भएको छ, 3-4 दिनभित्रमा म के अरे जीबी राई म ल्याउँछु भनेर उफ्रिनु भएको उहाँ हो नि।
हो हो
गृहमन्त्री भयो, दुईपल्ट गृहमन्त्री भयो, उहाँले पनि लेख्न सक्नु भएन। यो चाहिँ कमजोरी उहाँको हो, उहाँको व्यक्तिको कमजोरी हो है।
सक्नु भएन।
अब यसमा के मिलेको छ, टेन्टर मेन्टर के मिलेको छैन। त्यस कारणले गर्दा न्याय भनेको कता कता हामीलाई फिलिङ हुन्छ, न्याय भनेको कानुन भनेको गरिबलाई मात्रै लाग्ने, नेतालाई नलाग्ने, पैसा कमाउने मान्छेलाई नलाग्ने, के का लागि रोकेको त?
रोकेको त
अहिलेसम्म जीबी राई किन ल्याउन सक्दैन? अहिले पनि यत्रो परिवर्तन आयो, सम्माननीय बालेन के अरे बालेन शाहज्यू त सम्माननीय प्रधानमन्त्री भइसक्नुभयो, अब गृहमन्त्री सुदन गुरुङ भइसक्यो, के हेरेर बसिरहनुहुन्छ?
आयो, भइसक्नु भएको छ। सुदन गुरुङ
यसमा चाहिँ मेरो पनि प्रश्न छ क्या, तपाईँहरू के हेरेर भन्नुहुन्छ? खोइ त यो कुरामा चाहिँ जनताको विश्वास कम छ। अरू काम गर्नेमा ओके, तपाईँहरूको एकदम राम्रो छ, सबैले वाह वाह गरेको छ, उत्साह र उमङ्ग मिलेको छ हामी जस्तो मान्छेलाई, सामाजिक क्षेत्रमा काम गर्ने मान्छेलाई, आफ्नो खाएर आफ्नो लाएर जनताको सेवा गर्नेलाई गर्नुहोस् न।
राम्रो छ। मान्छेलाई
यी मान्छेहरूले चाहिँ किन ल्याउन सक्नुहुन्न? शेरबहादुर देउवालाई इन्टरपोल लगाएर किन ल्याउन सकिँदैन? जीबी राईले किन ल्याउनु भएन? रविजीलाई मेरो प्रश्न यो, उहाँले ल्याउँछु भनेको छ नि गृहमन्त्री हुँदा, अहिले त झन् उहाँकै प्रधानमन्त्री, उहाँकै दुई तिहाईको सरकार छ, केले छेक्यो त?
सरकार छ, कसले छिक्यो?
तपाईँले त बेसरी दुःख दिएको थियो नि त त्यो बेलामा, खोइ त तपाईँले पनि यो कुरामा दुई तिनवटा कुरामा त केही गर्न सक्नु भएन।
हो।
म भन्छु हामी छौँ, हामी साथमा छौँ रविजीलाई, तपाईँ गरेर देखाउनुहोस् के, तपाईँले केही कुरा गरेर देखाइसक्नुभयो त यो पनि गरेर देखाउनुहोस्। यो दुई तिनवटा कुरो झन् यो चाहिँ संवेदनशील कुराहरू। त्यस कारणले गर्दा म अहिले सम्माननीय प्रधानमन्त्रीज्यू, सभापति बालेन शाहजीलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई, माननीय गृहमन्त्रीज्यूलाई म आग्रह र अनुरोध गर्न चाहन्छु, यो दुई तिनवटा कुराहरू छ अहिले जनतालाई चित्त नबुझेको।
मन्त्रीज्यूलाई, माननीय मन्त्रीज्यूलाई
यो मैले बोलेको होइन, यो जनताको आशा हो है, फेरि जनताको आशय विचार हो।
आशय
हरेक ठाउँमा जाँदा यो चाहिँ किन गर्न सकेन अहिलेको बालेन सरकारले, अथवा सुदन गुरुङले किन ल्याउन सकेन, रविजीले किन ल्याउन सकेन भन्ने कुरो चाहिँ जनताको गुनासो है मित्र। हामी साथ दिन्छौँ, तर यो मान्छेलाई ल्याएर कानुनी कडाबारमा पुर्याएर यिनले गरेको अपराधलाई सजाय दिलाउनु पर्छ। यदि गरेन सकेन भने मान्छेले हाउगुजी भन्न सक्छ है, यसमा हाउगुजी भनेर संज्ञा दिन सक्छ।
सक्छ।
अब नेपाली भाषा राम्ररी हाउगुजी भनेको के हो, यसको चाहिँ यस्तो भन्न सक्छ मान्छेले, जनताले भन्न सक्छ, अरूले होइन।
अरूले
अब जनता एकदमै सर्वोच्च भन्छन् सबै पार्टीले, जनता ठुलो हो भन्छन्, जनताको कुरा त सुन्नु पर्यो नि।
भन्छन् भन्छन्, पर्यो पर्यो,
यदि सर्वोच्च हो भने मुखले मात्रै सर्वोच्च भनेर हुन्छ?
भएन त्यो त
हरेक कुरोमा जनताको नाम लिन्छ, हरेक जनताको नाम नकाटिकन केही पनि हुँदैन, बजेट पनि बन्दैन, केही पनि बन्दैन भने के हेर्नुहुन्छ?
हुँदैन, बन्दैन।
यो दुई चारवटा शेरबहादुर देउवा, अर्जु राणा, यो के अरे के भन्छ यो सरकारी टिभी आइजीहरूलाई ल्याएर चाहिँ देखाइदिनुहोस् न, जनताले वाह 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 गर्छ नि त।
यो
अहिलेको सरकारलाई त सबै कुरा वाह वाह छ, अझ वाह वाह भन्नुहोस्, अझ वाह वाह भन्नुहोस्।
सरकार भन्नुहोस्
अहिलेको सरकारलाई विरोध गर्ने कहीँबाट नहोस्, कुरा काट्ने मान्छे कहीँ पनि नहोस्।
कहाँ हुने, कहीँ पनि
पार्टीले काट्लान्, विपक्षीहरूले काट्लान्।
काट्लान्
अस्तिको हेर्नुहोस् त उहाँहरूको चाहिँ के भन्छ कार्यक्रममा, महाधिवेशनमा सबैले वाह वाह भन्यो त, दुई चारजनाले कुरा चाहिँ सुझाव दिए, त सबैले वाह वाह नै भनेको छ त।
भयो भने दिए।
राम्रो मान्छे छोड्नु भएको छ, पढे लेखेका मान्छे छ, बुद्धिजीवी छ। साँच्चै नै यो टिमले देश बनाउने हो भने 5 वर्षभित्रमा यो देशलाई जापान जस्तो बनाउन सक्छ, सिङ्गापुर जस्तो बनाउन सक्छ।
अब यो भन्दै गर्दाखेरि नि अब अहिले पछिल्लो समयमा सुदन गुरुङ जस्तो गृहमन्त्री भन्नुभयो यहाँले, सुदन गुरुङ अहिले गृहमन्त्री भइसकेपछि विभिन्न ठाउँमा विभिन्न नाका नाकामा अहिले उहाँ चाहिँ अनुगमनको लागि त्यहाँका सिडिओ कार्यालय, त्यहाँका जिल्ला प्रहरी प्रमुखलाई सुद्धा थाहा नदिकन विभिन्न नाका नाकातिर उहाँले गएर अनुगमन गरिराख्नु भएको अवस्था छ। यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ? धेरै व्यक्तिहरूले यसलाई भन्नु, मैले सकिहालेँ, धेरै व्यक्तिहरूले भन्नुभएको छ, कतिपय अन्य पार्टीले व्यक्तिहरूले पनि भन्नुभएको छ, हिजो एउटा डिजेमा चलाएर बस्ने मान्छे, डिजे चलाएको मान्छे अहिले त्यहाँनिर गएर हाहु गर्नु पाएन, त्यही भएको कारणले गर्दाखेरि चाहिँ अहिले एउटा उसको नाममा चाहिँ विभिन्न ठाउँमा जाने, रमाइलो गर्ने, इन्जोय गर्न गएको भनिराखेर भनेका छन् विभिन्न व्यक्तिहरूले आफ्नो आफ्नो तरिकाले देख्नु।
होइन, यो चाहिँ
यसमा तपाईँको चाहिँ के छ धारणा?
अहिले मिथ्या कुरा हो, हो गरेन। यो गृहमन्त्री हो, यो देशको दोस्रो मान्छे हो, साँच्चै नै भन्ने हो, प्रधानमन्त्री पछाडि गृहमन्त्री हो है, दोस्रो मान्छे हो, सबै छ।
हो, सबै सुरक्षाको षड्यन्त्र उहाँको हातमा छ।
उहाँले चाहिँ पुलिस प्रशासनै अगाडि पछाडि उहाँ उयो गरेर जानुपर्छ, सटक सुटुक गरेर ऊ अध्ययन अनुगमन गर्ने हो नि, अनुसन्धान गर्ने हो नि। उसले सुटुक गरेर नाकामा गएर कत्रो चाहिँ उहाँले काम गरिदिनु भयो, अनि त्यो कामलाई नराम्रो भनिदिने, यो नराम्रो भन्ने चाहिँ को?
काम गरिराख्नुहोस्।
सुदन गुरुङजीले मान्य गृहमन्त्रीजीले नराम्रो काम गरेको छ के गरेर चाहिँ विभिन्न आफ्नो के अरे मार्फत भएका सम्बन्धित निकायहरूसँग उहाँले अनुगमन गर्ने, पुलिस प्रशासनलाई निर्देशन दिने, व्यतिथिलाई निरुत्साहित बनाउने, भ्रष्टाचार निर्मूल बनाउने, अनि नाकामा भएका भ्रष्टाचारहरू अनियमितहरूको बारेमा उहाँले सुटुक्क गरेर हेर्दा गल्ती गरे। He is great, good भन्छु तपाईँलाई, धन्यवाद गृहमन्त्रीज्यू, तपाईँको चाहिँ आइडिया छ। योभन्दा अगाडिको गृहमन्त्रीले गएपछि यो देशमा केही न केही त कायापलट हुन्थ्यो होला नि त, अब उहाँले गरिरहनु भएको छ।
हुन्थ्यो होला।
यस्तो कुरोमा काट्नु भनेको त्यो के भन्छ, यो पार्टीहरूले, पार्टीका मान्छेहरूले उहाँलाई चाहिँ नराम्रो देख्नु भनेकै यो के भन्छ नि, भदौको बेलामा गोरुको आँखा फुट्यो भने सबै हरियो देख्छ भन्थ्यो, त्यस्तै हो, सेम हो त्यो।
हरियो देख्छ, त्यस्तै हो।
त्यस कारणले यस्तो कुरामा सबैले समर्थन गर्नुपर्छ। गलत गऱ्यो भने गलत गर्नुपर्छ भन्छ है।
हो,
सुदन गुरुङले केही गलत गरेको छ भने सुदन गुरुङसँग सती जाने मान्छे हामी होइन, तर नराम्रो काम गरेकोलाई नराम्रो भन्छौँ।
होइन भन्नु,
यो चाहिँ पक्षमा नराम्रो भयो, यसलाई चाहिँ अलिकति सुधार्ने हो कि भनेर हामीले सुझाव दिने हो। तर सुदन गुरुङले अहिले गृहमन्त्री भएर दोस्रो पटक गृहमन्त्री भएर यत्रो काम गर्ने मान्छे अहिलेसम्म गृहमन्त्री को जन्मिएको छ? हामीले सुनेको छ। म त बुढो भइसक्यो, 65 वर्ष भयो त, अहिलेसम्म गृहमन्त्रीले यहाँ गर्यो त्यहाँ गर्यो, अनुगमन गर्यो, पुलिस प्रशासनलाई गलत गर्नेलाई छोडेको पनि छैन।
ल छैन,
सबभन्दा त अहिले साँच्चै नै भन्यो भने पुलिसभित्रमा चाहिँ भ्रष्टाचारको कुरा मतलब पुलिसबाट नै सुरु गर्नुपर्छ।
हो,
गृहमन्त्रीज्यूले त्यहाँबाट म अनुरोध गर्न चाहन्छु, अहिलेसम्म तपाईँ प्रधान के अरे गृहमन्त्री भए पनि पुलिस प्रशासनभित्र भ्रष्टाचार र अनियमितता कम भएको छैन। यो चाहिँ मैले अनुरोध सुझाव दिएको है। फेरि सुझाव दिए तिमी को हो भन्ला, नागरिक हो, सर्वोच्च हो, उमेर खाएको मान्छे हुन्, हामीहरूसँग पनि अनुभव छ, म पनि चुनाव लडेको मान्यमा दुई दुईपल्ट चुनाव लडेको मान्छे हो।
हो, हो, छ,
सुझाव दिन्छु उहाँलाई सफल बनाउनको निमित्त, यो देशको गृहमन्त्री सफल बनाउनको निमित्त सबैभन्दा करप्सन चाहिँ बढी मात्रामा अहिले पुलिस प्रशासनबाट देखिन्छ।
निमित्त,
तर गृहमन्त्रीज्यूको अगाडि त ड्याङ्ग सलाम हानिहाल्छ, उसले घुस खाएको छ भनेर निधारमा लेखेको छैन, जनतालाई दुःख दिएको भनेर लेखेको छैन, जनतालाई अनेकका धाक धम्की निरुत्साहित बनाएर चाहिँ पैसा असुलको कुरा गरेको भने पनि थाहा छैन।
छैन, छैन,
यस्तो कुराहरूलाई अझ प्रभावकारी ढङ्गले गृहमन्त्रीको नजर पुगोस् भन्न म चाहन्छु। आफ्नै सङ्गठनलाई पहिले पवित्र बनाउने, आफ्नो ऐना कहिले कसले होइन आफैले हेर्ने अरे के। अब कति आफैबाट सुध्रिनु पर्यो, आफ्नो निकायबाट सुधार्नु पर्यो।
अब यो भन्दै
अहिले के छ, वा वा त गृहमन्त्री र प्रधानमन्त्री त छ नि, अरू मन्त्रीको त नामै सुनेको छैन, नाम पनि थाहा छैन मलाई त्यति फेरि।
त्यति साह्रो होइन
अहिले हेर्नुहोस् त हरेक कुरा के अरे वैदेशिक रोजगार सम्बन्धी बोल्नुपर्ने त श्रम मन्त्री हो नि।
हो।
अहिले सुदन गुरुङजीले नै गरिरहनु भएको छ, यादवजी चाहिँ के गरिरहनु भएको छ? खालि 10,000 लिनेलाई कारवाही गर्नुपर्छ मात्रै भनेर बस्ने त हुँदैन होला त।
भएन।
नीति नियम बनाउनु पर्यो नि। 10,000ले मान्छे विदेश पठाउन सक्छ थोरै?
अनि
असम्भव कुरा, अव्यवहारिक कुराहरूलाई व्यवहारिक बनाउनु पर्यो भन्ने मेरो सुझाव हो।
सुझाव। अब अहिले पछिल्लो समयमा यहाँले काम गर्दै गर्दाखेरि वैदेशिक रोजगार सम्बन्धी काम गर्नुहुन्छ, यो श्रम सम्बन्धी नै पर्छ, श्रम मन्त्रालय सम्बन्धी नै पर्छ यी कामहरू, सबै कामहरू। अब अहिलेको सरकारसँग काम गरिराख्दाखेरि हुन त अब धेरै कन्सल्टेन्सीहरू पनि बन्द गरिसकेको अवस्था छ, अहिलेको सरकार आइसकेपछि बन्द भइसक्यो, मेन पावरहरू कति भागाभाग भइराखेको छ, एजेन्टहरूको त कुरै छोडिदिउँ।
69वटा बन्द भइसक्यो, भागाभागी चाहिँ
अब यति गर्दा गर्दाखेरि तपाईँलाई त एकदम खुसी र अलिकति हल्का पनि भयो होला काम गर्नलाई, कि कस्तो भइराखेको छ?
होइन। अहिलेको सरकारसँग काम गर्दा सहजीकरण गर्दा सजिलो छ, किनभने मेन पावरले जो जति अनियमित ढङ्गले पैसाहरू असुल उपर गर्ने कुरामा अलि न्यूनीकरण भएको छ, केही मेन पावरलाई कारवाही पनि भएको छ, यो एकदम स्वागत योग्य छ।
अँ अँ अँ
अनि अहिले फ्री भिसा फ्री टिकट चाहिँ खारेज गर्यो भन्ने कुरो चाहिँ सुन्न आएको छ सामाजिक सञ्जालमा।
अँ अँ
यदि हो भने यो सही छ, हाम्रो श्रम मन्त्रीजीलाई धन्यवाद भन्नै पर्छ।
किन फ्री भिसा फ्री खारेज गर्नु?
फेरि होइन फ्री भिसा फ्री टिकट होइन, फ्री भिसा फ्री टिकट भन्ने अनि 10,000 लिउँ भन्ने अनि 5 लाख असुल गरेको पनि राम्रो भयो त।
जनता त नि मारमा पऱ्यो त अनि।
फ्री भिसा फ्री टिकट भनेको कलोकल्पित कुरा हो। फ्री भिसा फ्री टिकटमा मान्छे पठाउनै सक्दैन, पठाउन सक्दैन राज्यबाट गराउनु न।
तर पैसा लिएको भने त अहिलेसम्म यत्रो मेन पावर छ, कुनै पनि मेन पावरबाट अनि पैसा लियो भनेर त कोही पनि उजुरी गर्न आएका छैनन् त।
दक्षिण कोरियामा अहिले किन आउँदैन?
फ्री भिसा फ्री टिकटमा गएको मान्छे त।
मेन पावरलाई त पैसा बढी लियो। जस्तै अस्ति मलेसियामा मुन मेन पावरलाई हेर्नुहोस् त, एकदम चलेको नाम चलेको मेन पावर हो।
अँ अँ
अब त्यो मेन पावरलाई कतिवटा 8-10वटा मेन पावरलाई चाहिँ छापा मारिसक्यो नि त।
मारिसक्यो।
2,75,000 चाहिँ लियो भनेर यहाँ 5.5 लाख लिनेले चाहिँ कारवाही गर्न सकेको छैन सरकारले।
अँ
त्यो नजर चाहिँ हाम्रो मान्य मन्त्रीज्यूको नजर पुगेको छैन। मैले कति पटक 11:41मा फोन गरेर भनिसकेको छौँ, हामीले जानकारी गरेका छौँ श्रम मन्त्रीज्यूलाई सिंहदरबारमा, खोइ त गर्नुभएको अहिलेसम्म गरेको छैन।
अँ
यति गरेर पुग्दैन त, मेन पावर टेर्नेवाला छैन त, मन्त्रीलाई टेर्नेवालै छैन।
अँ ए मेन पावर टेर्दैन, मन्त्रीलाई टेर्दैन।
टेर्छ नि त, टेर्ने भने 10,000 लिउँ भन्ने ठाउँमा 5.5 लाख किन लिन्छ त?
अँ
अनि 5.5 लाख हातमा लिन्छ, अनि कारवाही गर्न सक्छ?
अँ अँ
कानुनमा त यो त जटिल छ नि त।
अँ
तर मेन पावरले अझै त्यसै भन्दै गर्दा मेन पावरले 10,000मा मान्छे पठाउन सक्दैन, अव्यवहारिक छ।
सक्दैन।
यसलाई कानुन बनाएर मेन पावर पनि घर भाडा तिर्नु पर्यो, कर्मचारी पाल्नु पर्यो, अनि हरेक किसिमको कर तिर्नु पर्यो, राज्यले कर तिर्नै पर्यो।
बनाएर पर्यो, पाल्नु पर्यो, पर्यो पर्यो।
अनि त्यति पैसा 10,000ले पुग्छ? सम्भव छ? कम्ती पनि एकजना बराबर 20-30 हजार रुपियाँ आउने गरी गऱ्यो भने बल्ल 50,000 ल एकछिनको लागि 50,000 एकजना व्यक्ति बराबर।
85,000 राखिदिउँ ल, राखिदिउँ।
जस्तै मेन पावरले ठिकै भनेको छ त, मेन पावर बजारमा मेन पावर व्यवसायले राम्रै एक महिना बराबरको एग्रिमेन्ट मेन पेपरमा अथवा श्रम स्वीकृतिमा बेसिक स्यालेरी कति भनेको छ मन्थली हो, त्यो एक मन्थली एक सेवा सुविधालाई एक महिनाको हामीले तलब दिनु, के अरे पैसा दिनु, आर्थिक दिनु।
अँ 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 एक अँ हो त्यो एग्रिमेन्ट गरौँ। अँ अँ
यदि टिकट काट्यो भने उताको कम्पनीले टिकट काट्यो ओके जानु, यदि टिकट काटेन भने टिकट काटेर जानु भन्दा जायज छैन।
अँ
यो त माग त मेरो पनि हो।
काम म गरिदिन्छु, काम म गरिदिन्छु।
अनि
त्यो जुन जाने ऊ छ रोजगारवाला छ हो, त्यसले एक महिनाको सेलेरी दिने, उताबाट टिकट पठायो भने जानु, टिकट पठायो भने आफू टिकट काट्नु जानु, म काम गरिदिन्छु एक महिनाको दिन।
दिने बस जानु, टिकट काटेर जानु। आहा, यति गऱ्यो भने मेन पावर त खुसी छ नि त।
अँ
यति खुसी गराउन नसक्ने अनि 10,000 रगटेको छन्, सामाजिक सञ्जालमा बोलेको छ, 10,000 भन्दा बढी ल्याउन करप थरप भनेर जेल हाल्यो अथवा बन्द गर्यो तालालाई, यही नै खुसी कुरा हो त।
बोलेको। अँ
अहिलेको मान्य मन्त्रीजीको चाहिँ काम नपाएको है जस्तो पनि लाग्छ कहिलेकाहीँ त मलाई।
ए अहिलेको भनेपछि
अहिलेको मन्त्रीजीले गर्नु नीति नियम बनाउँछ, अहिले बनाउँदैछ अरे, हामीले आशा गरौँ है, गाली गर्ने कुरो चाहिँ हुँदैन, आशा गरौँ।
अँ अँ छैन,
अहिले त्यही त उहाँले चाहिँ 10,000को सल्लाह सुझाव मात्रै हो मेरो त, अरू के हो र?
यो पनि सल्लाह सुझाव एउटा मन्त्री। अँ अँ
हामी आधिकारिक मान्छे, एउटा नागरिकको आधिकारिक मान्छे हो, हामी उहाँलाई सुझाव र सल्लाह दिन सक्छु, किनभने त्यो क्षेत्रमा मेरो 18 वर्षको लगानी छ, 18 वर्ष मैले सेवा गरेको छु वैदेशिक रोजगार सम्बन्धी, उद्धार सम्बन्धी, मन्त्रीज्यूलाई त तिमीले भन्दा तपाईँले भन्दा मैले जानेको भन्न त मिलेन है।
अँ लगानी अँ अँ मिलेन।
मान्य मन्त्रीज्यूलाई मेरो सम्मान छ, इज्जत छ, सल्लाह दिन चाहिँ सक्छु। जसले जेसुकै भन्छ मन्त्रीलाई सल्लाह दिन चाहिँ सक्छु, केही बुँदामा, केही बुँदा, सबैमा होइन, कुनै कुरामा विज्ञ छैन, एउटा कुरामा चाहिँ म विज्ञ छु।
सक्छु।
वैदेश्वर सम्बन्धी चाहिँ म केही न केही मैले अध्ययन गरेको छु 18-20 वर्ष यो क्षेत्रमा काम गरेर।
गरेर
अहिलेको मन्त्रीज्यू मान्यज्यूहरूले चाहिँ वैदेश्वर सम्बन्धी कति काम गरेको छ त, कुन ठाउँमा अनुभव बटुल्नु भएको छ, यसको पढेर मात्रै हुँदैन नि, रियालिटी पनि चाहियो नि त।
बढाउनु भएको छ। चाहियो।
त्यही हुनाले मान्य मन्त्रीज्यूलाई दीपक यादव, सरी होइन अहिलेको मान्यज्यू रामजी यादवजीलाई म तपाईँलाई अन्य विनय गर्न चाहन्छु।
रामजी यादव, रामजी यादव, हजुर।
मान्यज्यू, तपाईँसँग मिलेर तपाईँलाई साथ दिनलाई हामी आतुर छौँ। वैदेश्वर उद्धार नेपाल सामाजिक संस्था आफ्नो खाएर आफ्ना लाएर तपाईँले जतिखेर पनि सफल बनाउनको निमित्त सुझाव र सल्लाह हामी दिन सक्छौँ। होइन, कति कुरा हाम्रो सुझाव सल्लाह राम्रो होला, कति नराम्रो होला, तपाईँले मूल्याङ्कन गर्ने हो। तपाईँलाई सफल बनाउनलाई हामी छौँ, हामीसँग तपाईँलाई साथ दिन हामी छौँ। आवश्यक पऱ्यो भने फोन गरेर बोलाउनु होला। म अहिलेको चाहिँ मन्त्रीज्यूलाई, माननीय मन्त्रीज्यूलाई यो आग्रह, अनुरोध, अनन्य विनय गर्न चाहन्छु। तपाईँलाई हामी सहयोग गर्न सक्छौँ, सहयोग गर्न सक्ने टिम हो हाम्रो फेरि।
अब यो भन्दै गर्दाखेरि नि अब हजुरले त विभिन्न देशदेखि लगभग 100-200 वटा देशदेखि धेरै मान्छे उद्धार गरिराख्नु 15-20 वर्ष अघि भनिसक्नु भएको अवस्था छ।
हजुर, एकदम एकदम।
अब हिजोको काम गर्दै गर्दा र अहिलेको काम गर्दै गर्दा त्यहाँका कर्मचारी, एम्बेसीका कर्मचारी भनौँ होइन, नेपालबाट पठाइएका खटेका विभिन्न देशमा खटिनुभएका नेपालका कर्मचारीहरू, एम्बेसीमा खटिनुभएका कर्मचारीहरू, उहाँसँग समन्वय गर्दै गर्दा र उहाँसँग काम गर्दै गर्दा हिजोको सरकार हुँदाखेरि र अहिलेको जुन यो राजसभा सरकार आइसकेपछि काम गर्न कतिको सहज अप्ठ्यारो छ?
होइन, यस्तो छ, स्ट्रङ चाहिँ छ, एकदमै कडा चाहिँ छ, हिजोभन्दा कडा छ।
हिजोभन्दा
हिजो भ्रष्टाचार गर्नेले केही दिनलाई अब अलिकति डराएको जस्तो, काम गरेको जस्तो देखाउँछ, तर मान्छे चाहिँ उयो हो।
जस्तो
यस्ता मान्छेहरूको मनोबललाई, यस्ता मान्छेलाई निरुत्साहित गर्नलाई सरकारलाई गाह्रै पर्छ। किन मन्त्री एउटाले खटेर हुँदैन।
हुँदैन।
मन्त्रीलाई सफल बनाउनलाई, मन्त्रालय सफल बनाउनलाई, आफ्नो निकायलाई सफल बनाउनलाई सबैजना कर्मचारी त्यहाँ इमान्दारिता हुनुपर्छ।
आफ्नो निकायको कर्मचारीहरू
एकदम एकदम यो कर्मचारीमा इमान्दारिता छैन। योभन्दा अगाडि साँच्चै राजा ज्ञानेन्द्रको पालामा स्वास्थ्य मन्त्री हाम्रो मणि लामा, निश्चय शमशेर जङ्गबहादुर राणा हुँदाखेरि म सल्लाहकार रूपमा बसेका थिएँ। त्यहाँको कर्मचारी कस्ता थिए, को कर्मचारी कस्ता थिए मलाई थाहा थियो है।
थाहा छ,
त्यस कारणले गर्दा उनीहरूको अनुकूल मिल्यो, यो कानुन दफा धाराले ठिक छ, मन्त्रीज्यू सही गर्नुहोस् भन्ने, उसको अनुकूल मिलेन भने यो चाहिँ यो कानुनले, यो दफाले, यो धाराले यो चाहिँ अलिकति मिल्दैन हजुर, भोलि अख्तियारमा पर्न सक्छ भनेर तर्साएरै अब अनुकूल बनाउँथे के।
भन्ने बनाउने। ए ए ए भनेपछि मन्त्रीलाई उल्टै, मन्त्रीले कर्मचारी चलाउने होइन, कर्मचारीले मन्त्री चलाउने।
मैले सिकेको है, मैले जानेको बुझेको। त्यस्तो ए त कुरै छैन नि यो त। अब त्यहाँ चाहिँ विभाग हुन्छ, विभागमा चाहिँ के हुन्छ भने कानुन विभाग, सबभन्दा कानुन विभाग स्ट्रङ हुन्छ।
हो,
यो कानुनले यो दफामा मैले सही गर्न मिल्छ कि मिल्दैन भने कर्मचारीको अनुकूलको आयो मिल्छ, दफा धारा खुल्यो।
मिल्छ, खुल्यो,
अनि यदि उसको अनुकूलमा कर्मचारीको अनुकूल नभएर मन्त्रीले चाहेको अवस्थामा अथवा समाजले चाहेको अवस्थामा काम गर्यो भने यो धारा उपधारा यो धाराले मिल्दैन, भोलि अख्तियारले हामीलाई समात्छ भनेर चाहिँ मन्त्रीले निरुत्साहित बनाउँथ्यो। यो सत्य कुरा है, फेरि कोही रिसाउनु पाइँदैन, यो चाहिँ एकदमै सत्य कुरा, मैले भोगेर आएको कुरा।
बनाउने। अब यो भन्दै गर्दाखेरि त योभन्दा अगाडिको मन्त्रीज्यूले, धेरै मन्त्रीहरूले भन्नुभएको छ, त्यहाँनिर गएर रुँदै आउनुभएको छ उहाँ, कर्मचारीले काम गर्न दिएन, कर्मचारीले सरुवा गर्दाखेरि, सरुवा गर्न खोज्दाखेरि उसलाई सरुवा गर्नु भन्दाखेरि त बरु म आफै निस्किन्छु सम्म भनेको अवस्था छ। मन्त्री रोएर फर्केको अवस्था छ, मन्त्रीहरू आफै भनेको अवस्था छ।
अब यो
यहाँ पनि अब मन्त्रीको सल्लाहकार भएको कारणले अहिले सबै खोल्नुभयो।
हजुर हजुर,
अब अहिलेको सरकारहरू पनि कतिपय भनिराख्नु भएको छ, अब योभन्दा अगाडि काम गर्ने सन्दर्भमा अब बालेन सरकारले धेरै टाइट गरिराख्दाखेरि कर्मचारीको कारणले गर्दाखेरि
जति सुन्नु न, जति टाइट गरे पनि ब्युरोक्रेसीलाई गाह्रो छ। मन्त्री भनेको एउटा हुन्छ, ब्युरोक्रेसी कति छ, एउटै मन्त्रालयमा कति कर्मचारी छ।
एउटा हुन्छ,
अझ यो युनियन सुनियन भनेर चलायो भने त बर्बाद।
कैयौँ छन् नि,
त्यही भएर अहिले यो भङ्ग गरेर आएको बालेन सरकारले यसलाई पनि धन्यवाद, यो पनि असाध्यै राम्रो काम गरिरहनु भएको छ।
बर्बाद
त्यहाँ पार्टी पोस्ने काङ्ग्रेस, एमाले, माओवादी विभिन्न जति पार्टी छ सबैको चाहिँ युनियन हुन्थ्यो।
हुन्थ्यो
त्यो युनियनले झन् कुनै पनि मन्त्रीको चाहिँ त्यहाँ त पार्टी चलाएको जस्तो हुन्थ्यो।
हुन्थ्यो,
अहिले चाहिँ त्यो रद्द गराइदिनु भएको छ अरे, खारेज गरिरहनु भएको छ, कतिको खारेज भित्रभित्र त होला, तर एउटा मन्त्रीले एउटा मन्त्रीले ब्युरोक्रेसीलाई आफ्नो कार्यक्षेत्रका चाहिँ आफ्नो मतहतमा रहेको कर्मचारीलाई ताल लाउन सकिँदैन।
खारेज भएको होला, मान्नु भएको छैन उहाँहरूले त।
होइन, त्यही त अघि भने नि मैले, कर्मचारी आफै इमान्दारिता हुनुपर्छ, आफै देश र जनताको पक्षमा हुनुपर्छ।
पर्छ।
तर यो जागिर त्यसै होइन मेरो, यो देशलाई जनतालाई सेवा गर्न शासक होइन नि, सेवा गर्ने हो नि।
सेवा गर्ने।
र देशलाई मैले उँभो लगाउनुपर्छ र यहाँको मन्त्रीज्यूलाई मैले सहयोग गर्नुपर्छ भन्ने विचार बोकेको कर्मचारी त 50% पनि छैन।
ए भनेपछि यो देश बिगाऱ्यो देश बिगाऱ्यो भनेपछि जस्तै भनाइ छ नि नेपाली उखान, धान खाने मुसो चोट पाउने भ्यागुता के भन्छन् नि, यस्तै हो त। अब देश बिगार्न यहाँको भनाइअनुसार ब्युरोक्रेसीको पनि छ, तर सबै नाम भनेको नेताको नाममा।
बिल्कुल एकदम दुई मात्रै छैन यसमा। होइन, नेताले अघि मैले भने नि, मन्त्रीज्यूलाई कसरी धारा र दफा लगाउँछ, आफूले लगाउँदा कसरी लगाउँछ, आफ्नो अनुकूल र मन्त्रीको अनुकूल फरक भयो नि।
लगाउँछ। अनुकूल।
यो फेल गराउने उसले राम्रो जनताको पक्षमा यो हुनुपर्छ गर्नुपर्छ भन्दाखेरि दफा धाराले दिँदैन भनेर पढाइदिन्छ। अब मन्त्री पनि डराउनै पर्यो, किनभने अख्तियार लाग्छ, भोलि अख्तियार लाग्यो भने त बर्बाद हुन्छ।
डराउनै पर्यो, लाग्छ, बर्बाद हुन्छ।
एकपल्ट मन्त्री भएको मान्छेले फेरि मन्त्री हुन्छ भन्ने त होइन।
होइन,
अब मन्त्री भएपछि मेरो राम्रो त काम राम्रो होस्, जस्तै अहिले सुदन गुरुङले अहिले हाम्रो सम्माननीय प्रधानमन्त्रीजीले काम गरेको जस्तो त्यो स्ट्रङ चाहिँ सरकार के अरे मन्त्री हुनैपर्छ।
होस् प्रधानमन्त्री।
गलत गर्नेलाई अस्ति हेर्नुहोस् त, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा सचिवले के भनेर चाहिँ पत्र के अरे म्यासेज गरेको रहेछ नि, म अब कि मुख्यमन्त्री हुनु पर्यो कि राजदूत हुनु पर्यो भनेर आफ्नो जिल्लावासी भनेर चाहिँ चिठी लेख्नु भएछ, उल्टो स्पष्टीकरण हो।
पर्यो दिए। अनि
अनि आफ्नो र अर्काकोबाट छुट्याएर सबभन्दा देश त आफ्नो र अर्काको छुट्याएर नातावाद कृपावादले यो देश बिग्रेको नम्बर 1 मा।
बिग्रियो।
अनि अर्को कुरो, जातको नाममा धर्मको नाममा मान्छेमा विभेद, जातको नाममा ठुलो, म ब्राह्मण हुँ अथवा म उच्च स्तरको हुँ, अरू मान्छे होइन, मैले मेरो भनेको सबैले मान्नुपर्छ, मेरो खुट्टा सबैले ढोक्नुपर्छ भन्ने केही व्यक्तिहरू बाँकी छ, मर्न बाँकी छ।
धर्मको नाममा विभेद ठुलो। मान्नु ढोग्नुपर्छ।
उहाँहरू चेन्जेस हुँदैन, समय सापेक्ष चेन्ज हुँदैन। उहाँको चेन्ज हुने भने एक दिन मृत्यु भएर मात्रै हो, अरू हुँदैन।
ए त्योभन्दा अगाडि हुन सक्छ।
अब कहाँ हुन्छ? अहिले चाहिँ जातीय विभेद नेपालको सबैभन्दा समस्या भने जातीय विभेद र वैदेशिक राजनीतिक समस्या र अल्पत्र अप्ठ्यारो मानव तस्कर ओसार पसार बेचबिखन सबभन्दा देशको शत्रु भनेको यो भइसक्यो।
जाति विभेद।
विकास त बेसरी गरिरहेछ नि। ऊ हाम्रो मान्य हर्का सम्पाङजीले मागेरै उसले यत्रो कोसिस गरेर पुलै बनाइदियो त।
गरिरहेको त्यत्रो पुल बनाउनु, त्यत्रो 48।
अनि तपाईँले बनाउनुहोस्, मैले बनाउनुहोस्, मान्य जम्मा कतिवटा छ अहिले, त्यति मान्यजीले सबै ठाउँमा आफ्नो ठाउँमा त्यस्तो गरिदियो भने मागेर पनि गर्नुहोस् न, मागेर गर्न पनि दम चाहियो नि, दमै नभएको मान्छेले मान्य मन्त्री भएर हुन्छ?
अनि अनि चाहियो नि त।
र अहिले पनि हेर्नुहोस् त, 3वटा मन्त्रीको नाम आउँछ, अरू मन्त्रीको नामै आउँदैन।
नामै आउँदैन।
म त नामै सुनेको छैन। अहिले साँच्चै नै तपाईँले मन्त्रीको नाम सोध्यो भने मलाई थाहा छैन, किनभने नामै आउँदैन।
अनि आउँदैन।
उहाँले यस्तो गरेर उस्तो कायापलट गरे, बरु स्वतन्त्र महावीर पुनजीको वाह वाह छ, उहाँको कुरा आइरहन्छ, उहाँ हँसाइरहनुहुन्छ, रमाइलो मान्छे हो।
ओ वाह वाह छ।
अनि त्यस्तो
अब उहाँलाई चाहिँ महावीर पुनलाई चाहिँ कसरी हेर्नुहुन्छ? अब यहाँनिर भन्दै गर्दाखेरि कतिपय अब यहाँनिर उहाँ सिङ्गल उठ्नुभयो, स्वतन्त्रबाट जितेर पनि आउनुभयो, उहाँ आएर गाली पनि गर्नुभयो, पुरानादेखि नयाँ नेतालाईसम्म गाली गर्नुभयो।
महावीर वीर त
एउटा विज्ञान प्रविधि तथा नवप्रवर्तनको मन्त्रालय छुट्टै हुनुपर्छ, कसैको दिमागमा आएर गाली गर्नुभयो, पछि त्यो गाली फिर्ता पनि लिनुभयो, तर तिमीले यो काम गर्नु छ भन्नुभयो, तर त्यो मन्त्रालय पनि छुट्टै विभाग पनि बनाइयो।
भइ त हाल्यो।
अब रासोपाको कुरा गर्ने भने लगभग 182 जना 83 जनामा एकजना त अब उसमा सभामुखमा गइहाल्नुभयो। 182 जना सांसदमा उहाँको त्यत्रो 182 सांसदमा अभिज्ञ त कोही थिएनन् होला, सबै विज्ञ विज्ञ नै हुनुहुन्थ्यो होला। अब महावीर पुनलाई नै लिएर मन्त्री बनाइदिनु भयो, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? अब
यसमा सर्वप्रथम त सम्माननीय प्रधानमन्त्रीज्यूलाई धन्यवाद। उहाँले पार्टी पनि हेर्नु भएन, 3 करोडको मान्छे, 3 करोडले पत्याउने डाक्टर महावीर पुन, यो मान्छे आवश्यक छ देशको लागि।
के मामलामा पत्याउने
हेर्नुहोस् त, पार्टीमा लाग्नु पर्यो त।
परेन पार्टी,
2/3 बहुमतका पार्टीले 101 पढेको लेखेको बुझेको सम्पूर्ण जानेको मान्छेलाई नदिइकन महावीर पुनलाई किन दिन्छ त मन्त्री?
त्यो पनि एक्लो उठेको, स्वतन्त्र उठेको,
एक्लै उठेको स्वतन्त्रमा लडेको छ, स्वतन्त्र कुनै पार्टी छैन, उसलाई किन मन्त्री दिन्छ भने यो 3 करोडलाई आवश्यक मान्छे हो।
उहाँहरूको त विपक्ष हो।
महसुस गरेर सम्माननीय प्रधानमन्त्रीज्यूले, रविजीले, पार्टीले पत्याएर उहाँलाई दिनु भनेको यो पपुलरिटी हो।
पार्टीले छुट्टै मन्त्रालय गठन गरेर है फेरि।
छुट्टै मन्त्रालय गठन गरेर उहाँलाई दिनु भनेकै यो देशको विकासको द्रुत गति हो।
उहाँले बुझ्नुभयो, उहाँलाई त धन्यवाद भन्छु, नत्र भने अरूलाई दिन्थ्यो, नत्र महावीर पुनलाई मात्रै दिन्थ्यो र अरूलाई दिन्थ्यो होला नि त।
दिन्थ्यो। हेर 182 जना सांसद
अरू 101 मान्छे थियो नि, 182 जना भित्रमा महावीर पुनलाई चाहिँ मन्त्री दिनुको अर्थ के? अहिलेको चाहिँ दुई तिहाई पुग्न खोजेको सरकारले भनेपछि उहाँ 3 करोडको साझो मान्छे, उहाँ एकदम देशलाई भलाइ गर्ने मान्छे, भ्रष्टाचार विहीन मान्छे, मान्छेले हँसाएरै ज्ञान भएको डक्टर PhD गरेको मान्छे, यो सही छ भनेर दिएको त अब यसलाई त यति हामीले पोजिटिभ तरिकाले लिनुपर्छ।
नजिकको सरकार मान्छे जान्छ।
यति राम्रो काम गर्यो हो। यसमा पनि अहिले सम्माननीय प्रधानमन्त्रीज्यू रविजी र उहाँलाई चाहिँ जनताले पत्याउने, अझ पत्याउने, अझ पत्याउने काम गरिदिनु भएको छ। हामी जस्तो सोसियल वर्करमा काम गर्ने मान्छेले पनि बनाइदिनुहोस् न, हामीसँग के ज्ञान छैन त?
अनि
साँच्चै नै सामाजिक क्षेत्रबाट काम गर्ने मान्छेले पनि बनाउनुपर्छ। एकपल्ट राजाका पालमा बनाएको थिएँ, मैले स्मरण गरेको छु। त्यो बेलामा म राज परिषदमा यसो सहयोगी भूमिका खेल्ने मान्छे थिएँ। सामाजिक सञ्जालबाट राम्रो काम गर्नेहरूलाई पनि लगेर राजाले मन्त्री बनाएका थिए। अब नाम नलिउँ अहिले, नाम लियो भने गाली गर्छन् अहिले है, त्यो राजावादी रहेछ भन्ने पनि बेर लाउँदैन यहाँ, जे पनि भन्न पाइयो होइन।
गाली गर्छ फेरि भन्ने आउँदैन। तर त्यति बेला पनि अहिलेको महावीर पुनलाई जस्तै टिपेर लगेर बनाइदिए।
अहिले टिपेर लगाएर बनायो। अझ सामाजिक सञ्जालमा राम्रो काम गर्ने, सामाजिक क्षेत्रमा देश र जनताको सेवा गर्ने व्यक्तिहरूलाई अझै बनाउनुपर्छ। अझै सुझाव दिन्छौँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई र राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूलाई भन्छु, र अनुभवी ज्ञान प्राप्त त्यो क्षेत्रमा जसले भ्रष्टाचार नगर्ने, देश भनेपछि मर्यादा गर्ने, 24 घन्टा सुदन गुरुङसँग दौडिन सक्ने, त्यसरी गरेर चाहिँ साँच्चै नै काम गर्ने हो भने यो देश त भयङ्कर हुन्छ।
मर्यादा गर्ने
तर अहिले चाहिँ मैले अघि पनि भने 2-3 जना मन्त्रीको मात्रै यहाँ देख्छु, कायापट काम गरेको देख्छु।
नाम आउँछ, देख्छु हो कि।
मन्त्रालय पनि त्यस्तै भएर हो कि अब त्यो त थाहा भइन, अब बुझ्नेले बुझिहाल्छन् क्यारे, तर अरू मन्त्रीको चाहिँ त्यति कुरा आउँदैनन्। त्यस कारणले महावीर पुन जस्तो महान व्यक्तिलाई जो मन्त्री बन्नुभएको छ, सधैँ नै हामी त खुसी पनि छौँ है। उहाँले जस देश बचाउने मान्छे हुन्, देशको आवश्यक 3 करोड जनता, कति जनता छ त्यसलाई पत्याउने मान्छे भएको हुनाले दिएको छ, त्यसमा धन्यवाद भन्नुपर्छ।
अब अन्तिममा पनि म एउटा प्रश्न राखेँ। अब अहिलेको मन्त्रीहरू पनि युवाहरू छन्, जोस जाँगर भएका, उस्तै पऱ्यो भनेदेखि चार काँला उफ्रेर नाग्ने खालका मन्त्रीहरू छन्।
होइन जाने
अब मैले यहाँ सकिहालेँ छन्। अब सुदन गुरुङ विभिन्न ठाउँमा जानुहुन्छ, आपद विपद परेको हरेक ठाउँमा सुरक्षाको सम्बन्धी सब उहाँले गरिराख्नु भएको छ। कतिपय बाटो बिग्रेको ठाउँमा जानुहुन्छ, कतिपय भल पहिरो गएको ठाउँमा जानुहुन्छ। त्यहाँनिर जाँदाखेरि उफ्रिँदै दौडिँदै एकदम फास्ट, अब युवा हो, आफ्नो तरिकाले हिँड्नुहुन्छ। अब उहाँको हिँडाइलाई देखेर, उहाँको दौडाइलाई देखेर पनि यहाँ टिका टिप्पणी गर्छन् कि हेर त त्यो मन्त्री हिँडेको के हिँडेको, त्यहाँ सुरक्षाकर्मीलाई कति दुःख दिएको, कति सास्ती दिएको, चोर जत्तिकै कुदेको छ, चोरलाई पक्रिनुलाई जत्तिकै गरेर कुदेको छ, यो के गरेको, सुरक्षाकर्मीलाई कति सास्ती भएको छ, कति दुःख भएको छ भन्ने पनि टिका टिप्पणी गर्छन् कि मन्त्री भएर त्यसरी अलिकति फुर्ती तरिकाले, तगडा तरिकाले कुद्नु नहुने, अलिक अलिक तगडा तरिकाले अलिक जाँगर चलाएर हिँड्न नहुने कि के लाग्छ यहाँलाई चाहिँ?
होइन यसो छ, होइन यस्तो कुरामा चाहिँ संवैधानिक अङ्गमा पुगिसकेपछि अलिकति संवेदनशील पनि हुनुपर्छ होइन। सुरक्षाको पनि चाहिन्छ।
चाहिन्छ,
गृहमन्त्री जस्तो उहाँ चाहिँ एउटा देश र जनताको लागि दुःख र सुखमा पुगेर जो राहत दिने हुन्छ नि, बोलिदिँदा त्यहाँ उभिदिँदा जनतालाई राहत मिल्छ।
बोल्ने उभिदिँदा मिल्छ,
यो जनतालाई राहत मिल्ने कुरामा अब गाली गलौज गरेर त काम छैन, ती पाखण्डीहरूले गर्ने हो, त्यो पुरानो विचार भएकाहरूले गर्ने हुन्, पुरानो सोच भएकाहरू हुन्, अझै भन्नुपर्दा भ्रष्टाचार गर्नेहरूले भन्ने हुन्।
छैन।
सुदन गुरुङजीको हिँडाइ कस्तो चाहियो त, कस्तो चाहियो भन्यो भने उड्नुपर्ने अथवा के हिँड्दै नहिँड्ने एक ठाउँमा बसिरहनु पर्ने कि मन्त्रालयको कुर्सीमा दुलो पर्ने गरी बसिरहनु पर्ने? काम गर्ने मान्छे दौडिनु पर्दैन। बाढीमा पनि पुगेको छ, जनतालाई आपद विपद परेको ठाउँमा पुगेको छ, राहत दिन पुगेको छ, सहानुभूति दिएको छ, के नराम्रो हो?
पुगेको छ।
अब यी कुरा चाहिँ काम नलाग्ने कुरा हुन्। यो जसले बोल्छन् यी सुदन गुरुङ यस्तो रे यस्तो रे दौड्यो रे उफ्रियो रे, अनि खोलामा उफ्रिएर नगएर चप्पल लाउनु पर्ने ठाउँमा चप्पल नलाइकन जुत्ता लाएर हुन्छ त? जुत्ता लाउनु पर्ने ठाउँमा चप्पल लाएर हुन्छ त? भने त्यो आफ्नो ठाउँ हुन्छ के। त्यस कारणले सुदन गुरुङलाई त्यसरी क्रिटिसाइज गर्नु भनेको हिँडाइलाई क्रिटिसाइज गर्ने, बोल्नेलाई क्रिटिसाइज गर्ने भनेर उहाँलाई असहयोग गर्ने व्यक्तिहरूले भन्ने हो होइन।
क्रिटिसाइज गर्ने
मलाई मेरो नजरमा त देख्दैन कि सुदन गुरुङ उच्छृङ्खल, यो उच्छृङ्खल भन्ने शब्द अनौठोको छ, उच्छृङ्खल किसिमले उहाँले त्यस्तो गर्नुभएको छैन है। मान्य मन्त्रीज्यूले कुनै ठाउँमा जाँदाखेरि जामदाम उहाँ र उहीँ लिएर गयो भने त सबैले थाहा हुन्छ, त्यहाँ गरेको अपराधहरू पनि देख्न पाइँदैन, अपराधहरू लुकाइसकेको हुन्छ है।
थाहा हुन्छ, पाइँदैन।
त्यस कारणले गर्दा उसले सुटुक्क गएर हैन एउटा सामान्य मान्छे भएर गएर त्यहाँको अवस्था, त्यहाँको जनताको अवस्था, त्यहाँको विकासको अवस्था, त्यहाँको शान्ति सुरक्षाको अवस्था बुझ्दाखेरि नराम्रो हो नि त।
अवस्था
एकदम सही गर्नुभएको छ। यदि म भएको भए उहाँभन्दै अझ बढी हुन्थ्यो होला, म अझ बढी हुन्थ्यो।
अझ
म अझ 65 वर्ष भए पनि म बुढो भएको छ जस्तो मलाई लाग्दैन।
छैन छैन, जोस जाँगर त्यत्तिकै छ।
सुदन गुरुङ जति म हिँड्न पनि सक्छु, उहाँले जस्तो होइन, उहाँले भन्दा म अनुभव छु नि, उमेरमा म अनुभव हो नि।
छ, हो, अनुभव छ, परिपक्वता छ।
तपाईँ पढेर पिएचडी गर्दैमा सबै कुरा निपुण हुन्छ?
त्यो त हुँदैन।
सम्भव छैन। राज्य चलाउनको निमित्त पढे लेखे पनि हुनु पर्यो र अनुभव सबभन्दा ठुलो हो।
पर्यो, अनुभव पनि चाहियो सबैभन्दा ठुलो।
तर कहिले कहिले मलाई ओलीले भनेको कुरा राइट लाग्छ क्या। हाम्रो डाक्टर बाबुराम भट्टराई भनेको एउटा विषयमा पिएचडी गरेको, म चाहिँ 10वटा विषयमा पिएचडी गरेको, अनुभवले भन्नुहुन्थ्यो है।
पिएचडी गरेको अनुभवले
यो अनुभव भनेको र देख्ने ज्ञान, ज्ञान पढेर मात्र ज्ञान हुँदैन, देख्ने ज्ञान पनि ज्ञान हो, त्यो पनि पिएचडी हुन्छ क्या।
हुँदैन। पिएचडी हो।
त्यो कसैले कुनै युनिभर्सिटीले प्रमाणपत्र नदेला, तर व्यवहारमा चाहिँ हो।
नदेला।
व्यवहारिक जस्तो व्यवहार हुनु, व्यवहारिक हुनु भनेको ठुलो एकदमै हो। त्यही हुनाले सटक सुटुक जानु राम्रो हो। त्यो मलाई एउटा स्मरण हुन्थ्यो, त्यो एउटा स्मरण मैले गर्न चाहेँ। हाम्रो मणिदाई मन्त्री हुने बेलामा म एडभाइजरको रूपमा बसेको थिएँ, अनि दाइ र म हामी पुलिस पनि नलिएर, गार्ड पनि लिएर नजाने, अनि हामी टिचिङ पुग्ने, हामी वीर हस्पिटल पुग्ने, अब विभिन्न हस्पिटलमा भ्यालीभित्रमा कहाँ कहाँ छ सामान्य मान्छे भएर दाजुभाइ जान्थ्यौँ हामी। त्यहाँको डक्टरले के गर्छ, कतिको सर्भिस गर्छ, बिरामीहरूलाई कतिको उपचार गर्छ, अथवा त्यहाँ भ्रष्टाचार केही गरेको छ कि, चन्दा अब पैसाहरू बढी लिएको छ कि, नियम नीति नियमभन्दा भनेर जाँदाखेरि चिन्दैन थियो डक्टरले है।
गर्छ। गरेछ कि।
एक दिन म उसमा बालकान्ति हस्पिटलमा गएको, दाइलाई लिएर, दाइ हो उहाँ पनि गोले म पनि गोले भयो भनेर मैले दाइ भन्छु, मान्यजीलाई मन्त्री हुनुहुन्थ्यो।
उहाँ मन्त्री, त्यति बेला मन्त्री।
अनि ठ्याक्कै गएर अनि त्यहाँ हामी हेर्थ्यौँ, उहाँले भन्नुहुन्थ्यो भाइ तपाईँले पनि हेर्नुहोस् है, यहाँ डक्टर कुन खराब छ, कुनले राम्रो काम गर्छ, कुनले सर्भिस गर्छ गर्दैन, जनताको सेवा कतिको गरेको छ, राम्रो उपचार कसले गरेको छ, यसो हेर्नुभन्दा म पनि बेला बेलामा पुग्थेँ।
गति गरेछ।
तर म दाईसँग पुग्दाखेरि अनि चिन्दैन थियो कसैले, मन्त्रीज्यू आयो भनेर।
आयो।
अनि मैले त्यहाँको डिजीलाई भेटेर, त्यहाँको महानिर्देशकलाई भेटेर उहाँ मन्त्रीज्यू है भनेपछि अनि बल्ल जरक जुरुक उठेर ओहो मन्त्रीज्यू हजुर नमस्कार हो। यसरी चाहिँ उ गर्नुपर्छ, छड्के जाँच भन्छ नि, छड्के भन्छ नि यसलाई, मूल्याङ्कन गर्न त्यसरी जाने, अनुगमन गर्न त्यसरी जाने हो नि।
छड्के जानुपर्छ। जाने हो,
नत्र भने के हुन्छ, त्यहाँ त मनपरी गरेर बसिरहेको हुन्छ।
बसिरहेको हुन्छ।
कुनै मन्त्रालयमा जानुहोस् तपाईँ, कुनै विभागतिर जानुहोस्, तास खेलेर बस्छ त्यहाँको कर्मचारीहरू, जसको डिसिप्लिनै छैन।
हो, छैन।
मैले त्यतिखेर भेटाएको थिएँ, तर हामी सुझाव र सल्लाह दिन्थ्यौँ, सुध्रिनुहोस् है तपाईँहरू, यस्तो नगर्नुहोस्, यो जनताको सेवा गर्न बसेको, तपाईँले यो जनताको करबाट उठेको तलब त्यसै दिएको छैन, नत्र भने तपाईँले पाउनुहुन्न, किनभने बेरोजगारीको थुप्रो छ, तपाईँ रोजगारी पाएर पनि यस्तो नेग्लिजेन्स गर्नुहुन्छ, अफिसमा आएर यो गर्ने हो भनेर चाहिँ हामी सम्झाउँथ्यौँ है।
नगर्नु छैन। थुप्रो छ।
फेरि केही नराम्रो गर्ने थिएन, सम्झाउँथ्यौँ।
थिएन।
अब यसो गऱ्यो भने अहिलेको मन्त्री यत्रो छ, आफ्नो विभाग छ, आफ्नो क्षेत्रमा गएर खटेर चाहिँ जानु पऱ्यो नि त।
विवाह।
गएर चाहिँ कहाँ के गर्छ, कुन कर्मचारी के हो, गृहमन्त्रीज्यूले कुन चाहिँ पुलिसले के गर्छ, सलाम गर्दैमा मख भरेर गयो भने त कामै छैन।
के हो, के गर्छ, कामै छैन।
अब त्यहाँको चरित्र के हो, त्यहाँको प्रमुख हुन्छ, अहिले वृद्धको प्रमुख हुन्छ होइन, अब उसको चाहिँ जिल्लाको चाहिँ एसएसबी हुन्छ, उहाँले के गर्यो, उहाँले त राम्रै भन्छ नि, आफ्नो कर्मचारीले नराम्रो भन्छ, त्यहाँ त छड्के गर्नुपर्छ, त्यहाँ त अनुगमन गर्ने, त्यहाँ कसले के गर्छ, कुन चाहिँ कर्मचारीले भ्रष्टाचार गर्छ, कसले घुस खान्छ, कसले जनतालाई दुःख दिन्छ, यी आदि आदि कुरा त हाम्रो सुदन गुरुङ मन्त्रीज्यू गृहमन्त्री गएर त सलाम खाने मात्रै हो, त्यहाँ त सही सत्य कुरो त पत्ता लगाउँदैन, नचिन्ने किसिमले जाने, त्यहाँको कस्तो छ, के छ, मुद्दा फाँटमा के छ, प्रशासनमा के छ, सबै क्षेत्रमा के छ भन्ने त गृहमन्त्रीको त पूर्ण अधिकार छ नि।
हुन्छ, यसै हुन्छ। भन्दै भन्दै गर्छ। हो, लाग्दैन।
त्यसलाई गलत भेट्यो भने सजाय गर्नु पर्यो, अथवा उसलाई केही उ दिनु पर्यो, सुझाव दिनु पर्यो, सल्लाह दिनु पर्यो।
सोचाइ गर्नु पऱ्यो, सुझाव दिनु पऱ्यो,
अब आइन्दा तपाईँको यो गल्ती भेट्यो भने यस्तो हुन्छ है भन्न त पाइयो नि।
पाइयो,
सबै मन्त्रीले यसो गर्यो भने ब्युरोक्रेसी सुध्रिन्छ क्या, पुलिस पनि सुध्रिन्छ, सेनाको चाहिँ अब के अरे मन्त्रीज्यूले, रक्षा मन्त्रीज्यूले जानु भएर चाहिँ सेनालाई चाहिँ जहिले पनि गएर निगरानीमा राख्ने, आफ्नो मतहतभित्रमा राख्ने, कतै गलत भइरहेको छ कि, गलत गरिरहेको छ कि, यहाँ कति गलत छ खोइ त अहिलेसम्म त त्यति भएको छैन, हुन त 100 दिन भएको के नै हुन्छ र, तर गरिरहनु भएको छ।
सुध्रिन्छ। रक्षा मन्त्रीले राख्ने छैन। हुन्छ र,
अझ पनि म सरकारलाई यही सुझाव दिन्छु।
हुन्छ सर। अन्तिममा जाँदा जाँदै सम्पूर्ण दर्शकहरूलाई केही भन्नु सर?
अब म त सबभन्दा चाहिँ नेपालमा अघि पनि भने मैले सबैभन्दा यो वैदेशिक रोजगारले निम्त्याएको अरू समस्या र अपराधहरू छिटो नियन्त्रण गर्नुपर्छ।
अपराधहरू
यो मानव तस्कर ओसार पसार बेचबिखन बढी हाम्रो छिमेकी राष्ट्र के अरे भारतको बाट चाहिँ ओपन बोर्डर भएको कारणले, ओपन ठाउँ भएको हुनाले धेरै मान्छे मानव तस्कर चेलीबेटी बेचबिखन हुन्छ।
भारतलाई
यसलाई निगरानी राखिदिनु होला। यसलाई गर्नको लागि यदि यो सरकारले जिम्मेवारी मलाई दिने हो भने म रात खटेर साँच्चै मानव बेचबिखन चेलीबेटी बेचबिखन रोक्नलाई चाहिँ अथवा एयरपोर्टमा भिजिट भिसामा जाने प्रलोभनमा देखाएर, प्रलोभनमा पारेर, लोभ लालच देखाएर पठाउनेहरूलाई यसलाई निरुत्साहित बनाउनको लागि स्ट्रङ एउटा टिम बनाउनुपर्छ। त्यो टिमले चाहिँ साँच्चै नै 24 घन्टा खटेर काम गर्यो भने यो देशमा मानव तस्कर, मानव बेचबिखन, भ्रष्टाचार, जातीय विभेद होइन, यी आदि हटाउनको लागि हामी सबै पहिले आफू सफा हुनुपर्छ।
पर्यो
हामी सफा हुनु पर्यो। आफूले गरेर देखाउनु, अर्कालाई गर भन्ने होइन, आफूले गराएर देखाउनुपर्छ। त्यसकारण मात्रै हामी सुध्रिन्छौँ। नत्र भने म ठुलो मान्छे हुँ, म मन्त्री हुँ, म सचिव हुँ, म अथवा खरदार हुँ, सुब्बा हुँ भनेर बस्यो भने देश विकास हुन्न। र सबैले हाम्रो ब्युरोक्रेसी देखेर सबै निकायहरूले चाहिँ यो भ्रष्टाचार गर्ने काम चाहिँ कम गर्नुहोला। तपाईँको तलब बढेको छ है, जनतालाई दुःख दिने काम पटक्कै नहुनु।
बढेको छ।
त्यसैले सजग र सचेत बनाउन चाहन्छु अन्तिममा।
हुन्छ सर, यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्।
हस्, धन्यवाद।